बालेनलाई एकदम सेलुट, हाम्रो चाहिँ यो भतिजी रेणुलाई सेलुट, गोपी हमालजीलाई सेलुट, हर्के सामाङलाई सेलुट।
सुनिता डङ्गोललाई, सुनिता डङ्गोललाई
अनि सुन्दा गन्दै गन्दैन म तिनीलाई, त्यो आसेपासे बच्चाहरू हुँदैन कि। बालेनलाई भन्यो भने त मेन त ऊ हो नि त, ऊ त सपोर्टिङ हो नि, मेरो एसिस्टेन्ट जस्तो हो नि त।
होइन, स्टन्टले देश चल्दैन भनेर भन्नुभएको छ उहाँले पनि।
केले स्टन्टले राजेन्द्र खड्गीले यत्रो चलाइरहेको छ फिल्म भने त्यो को हो भनेको थियो। अब केटीहरूको केटी नै हुन्छ कि हुन्छ, केटीहरू ज्यादै हुन्छ होइन। अब केपी ओली दाइले चाहिँ उसको के के बोल्थ्यो त्यो त गोपी कृष्णको हो नि त, बालेन वान म्यान आर्मी हो नि त, हर्के वान म्यान आर्मी हो नि त, रेणु दाहाल पनि वान म्यान आर्मी हो है।
होइन, उहाँ पनि उपमेयर वान म्यान आर्मी नै जस्तो हो नि त।
यहाँ उपमेयरले केही ख्याच्दैन कि मेयरले जे हुन्छ त्यो हुन्छ बाबु, बरु वडा अध्यक्षको पावर छ, उपमेयरको पावर छैन कि। कुनै पनि निकायमा एसपी भएपछि डिएसपीको कामै हुँदैन कि, एसपी साहब जहाँ हुन्छ नि डिएसपीको कामै हुँदैन, बरु इन्सपेक्टर साहबको काम हुन्छ कि। यहाँ पनि उपमेयरको काम हुँदैन, बरु वडा अध्यक्षको काम हुन्छ कि। यहाँ यो बेकार त्यो खोक्ने बेकार नानी तिम्रो नखोक हाल मध्ये सुकु चो वा के बोल्दैन सोल वा ढाकी मध्ये सुन्दर आयो एकदम हिरोइन हुन्थ्यो, गजब गर्ला भने के गर्नु थन्काइदियो त, त्यो बोल भने चाहिँ बोल्छ, नबोल भने चाहिँ बोल्दैन होइन।
होइन, बालेन धम्काइदिनु भयो उहाँलाई।
अनि अर्को कुरा मैले छुटेको यो सबैभन्दा खतरा चाहिँ हाम्रो रानी शाह होइन, ऊ प्रभु शाहको वाइफ, जसले अहिले यिनीहरू सबैले नगरेको काम गरेछ के।
हो।
यिनीहरूले चाहिँ त्यो पहिला राणा शासन जस्तो पञ्चायतकाल जस्तो चाहिँ ऋण लिने ट्याक्स उठाउने गरेछ। त्यो प्रभु शाहको मिसेसले मेरो विचारमा चाहिँ यो कला बाह्रतिर होला कि, उहाँले चाहिँ स्वास्थ्य शिक्षा पानी बत्तीमा पैसा लिँदैन रहेछ कि, अनि ट्याक्स पनि लगाउँदैन रहेछ कि। मेरो भनेको त ग्रेट सेलुट यो यता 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 यो दसौँला चाहिँ कोटी कोटी नमस्कार। मेन चाहिँ हाम्रो त्यो रानी मण्डल रानी शाह होइन, प्रभु शाहको वाइफलाई ग्रेट हो प्रभु शाह। प्रभु शाह जस्तो नेता हुनुपर्छ कि, बुझेन?
होइन,
त्यो त भ्रष्टाचारको यति चरम सीमा छ कि म मेरो कुरा गर्छु है, अर्काको कुरा किन गर्ने।
हो
मेरो तारिक लिनु पर्थ्यो कि, मलाई चाहिँ वकिल साहबले के भने चिया खान पैसा दियो भने कि, चिया खान पैसा किन दिनु भने मैले तारिक लिनुलाई। रियल कुरा भनेको छ यो अहिलेको, यो म अहिले फ्री भयो आफ्नो नम्बर छ, आज बोल्दैछु म। अनि मैले सोचेँ होला 200 रुपियाँ दियो भनेको, के गर्यो भने 2000 रे, 2000 माग्यो मसँग, मेरो मुद्दा परिरहेको थियो। अनि 2000 रुपियाँ अब कहाँ दिउँ भने यही दियो हुन्छ भने मैले त्यो तारिक लिने ठाउँमा मैले पर्सबाट निकालेर देखाएर दिएको, सबैले देखाएर यही 2000 घुस लियो है भनेर हाँसी हाँसीले कसले के गरेन भन्ने उल्टा यहाँसम्म पुग्यो कि यो देश।
ओहो,
म आफै भोगेको भएर मैले भनिरहेको छु कि म कराएको भने हजुरहरू जस्तो यसो पीडित त कति करायो कति करायो कि।
तपाईँ जस्तो मान्छे ठगीमा पर्नु त्यसो भने घुस माग्यो भने त ठगिन्छ
अब डाक्टरले कसरी ठग्छ त, वकिलले कसरी ठग्छ त? यही हो कि देश ब्युरोक्रेसीले बिग्रियो भनेको यार।
होइन, देश बन्दैन त्यसो भने नेपाल अब बन्दै बन्दैन।
नेपाल त मलाई मैले मेरो कुरा हेर्न न, पानी बेच न यार 1 रुपियाँमा यार, खर्बौँ लिटर गरेर त हरेक वर्ष हरेक दिन खर्बौँ रुपियाँ आयो भने हामी नेपालीहरू सबै धनी भएन भने नि।
हो,
ल तिमी कहाँको
म ताप्लेजुङको
त्यहाँको टमर समर के के छैन, त्यो 1 रुपियाँ लिटरले इन्डियामा चाहिँ बेच्यो भने त्यो पानी त्यहाँको मान्छे धनी भएन, जुम्लाको मान्छे धनी भएन।
हो, पानी
हामी हेटौँडाको त राप्ती खोला नै पुग्छ हो, रक्सौल गाउँ आ जाऊ 1 रुपियाँ लिटर पानी लेके जाऊ, हामी सेक्युरिटी दिएको हाम्रो अहिले मिनरल वाटर भटाभट भन्ने उसले त्यहाँ बेच्छ 10-12 रुपियाँमा आइसीमा, हामीसँग 1 रुपियाँ लिन्छ। त्यो पानी त भर्ती खेर गइरहेको छ नि, त्यही पानी खाएर हुर्क्याएँ म हेटौँडामा, बुझ्यौ? त्यही मैले भने कि यो कसैको पछाडि चाकरी गर्नु जरुरी छैन कि।
नेताहरूको गर्नु छैन, कसैको छैन
अब नेताहरूले सबै सक्दैन भाइ, सिधै कुरा भनेको। म 6 करोड सकाएर पनि डिप्रेसनमा 1.5 वर्ष बसेको मान्छे हो म। मैले डिप्रेसनमा अरू के के भएर खान्छन्, मैले चाहिँ पौलेन रोपेको। म 7-8 महिना त त्यो जङ्गलमा बसेको छेउमा।
डिप्रेसनले।
डिप्रेसन रुख डेभलप गर्ने, आज मेरो रुख बेच्ने भयो नि त, 3600वटा 2600वटा बेच्ने भयो नि त अब म होइन।
हो हो,
1 लाख रुपियाँ आउँछ भने आएन बाबु, यो कसले खोकेर भन्ने छ, बनाइहालेँ, 12 वर्ष भयो, 45,000 दिन्छु एउटा रुखको भनेको छ, आउनु त आयो। डिप्रेसनमा मैले त्यो काम गरेँ कि त्यहाँ तपाईँ डिप्रेसनमा कोही जानुहुन्छ भने तपाईँ बरु खेतीमा आफ्नो जहाँ छ त्यहाँ गएर गर्नुहोस् कि, त्यो कोठामा बसेर औषधि खाएर बस्छु। मैले औषधि खाएर यो हात कामेको मलाई कति वर्ष लाग्यो भने 4 वर्ष मैले भयङ्कर औषधि खाएको रहेछ कि। त्यो 6 महिनासम्म त मैले भातै नखाए भाउ, जीवन जलमा खाएको। श्रीकृष्णको लास्ट फिल्म मैले डिप्रेसनको औषधि खाएर गरेको भाइ मैले, फ्यामिली टर्चर के फ्यामिलीले गर्दाखेरि शत्रु को हुन्छ? आफ्नो परिवारभित्र हुन्छ कि, न काट्ने न मार्ने हो। बाउ आमाको नाउँ छ, मेरो नाउँ छ, मैले कसरी काट्ने? काट्यो भने त्यो मऱ्यो, को शीतल साहुको छोरा मऱ्यो हो, शीतल साहुको बुहारी मऱ्यो होइन, छोरी मऱ्यो भनेपछि त्योभन्दा त्यो कुन नाम के जाने सहयोग के सहयोग भयो कि।
हार्दिक स्वागत छ, नमस्कार, जोजोलप्पा।
जो जसलाई सम्पूर्ण मिडिया भने कुन कुन मिडिया?
मेरो अनलाइन टिभी, गोल्डन टिभी र मेरो सन्देशमा हार्दिक स्वागत छ हजुरलाई।
एकदम तिनटै च्यानलको लागि चाहिँ मुरी मुरी धन्यवाद यो चान्स दिएकोमा। र तिनटै च्यानलहरू जुन चाहिँ हेरिरहनु भएको सम्पूर्णलाई मेरो नमस्कार र सब्सक्राइब र लाइक चाहिँ ढ्याङ्ग ढ्याङ्ग गर्ने, अलिअलि पैसा कमाउनु पर्छ, नचल्दैन, हजुरहरूको हातमै छ है।
गाह्रो छ नि त।
Okay, love you all.
नयाँ लुक्समा आज चाहिँ यो समरको गर्मीको चाहिँ यो अन्तर्वार्ता पहिलो पनि भयो।
अब गर्मीमा ज्याकेट लगाएर कसले गर्छ त? बरु हाफ प्यान्ट लगाएर गर्नुपर्ने थियो। एनिवे, अब हामी यो अन्न पानीको शरीर हो, गर्मी जाडोमा जे जे छ होइन, हाम्रो चाहिँ यो सूचीकारहरूलाई चाहिँ एकदम धन्यवाद। स्पेसल नरिसाउनु है, म कसै आफैलाई भन्छु, तपाईँहरूलाई दमाई भन्छु कि दमाई भनेको चाहिँ हाम्रोलाई बचाउने हो कि, जाडोमा बाक्लो लुगा लगाउने, गर्मीमा पातलो दिने हो। तपाईँलाई भगवान्ले पठाएको मान्छे हो है, आफ्नो जातप्रति गर्व गर्नु। तपाईँलाई जसले जिए भने पनि तपाईँलाई लागेको लुगा लगाएर भात खान्छ बाहुनहरूले, नाङ्गे भएर खान सक्छ? जाडोमा नाङ्गे भएछ मर्छ तिनीहरू। Great salute.
यो बडी अझै तपाईँको बडीको अझै झन् झन्
अब होइन, अब त्यहाँ अलि फुलेको छु म, अस्ति घटेको थियो, अलि फुल्यो, अब योभन्दा फुल्न बाँकी छ।
हजुर।
यो हाम्रो चाहिँ भीम लामाजीको फिल्म छ नि त, पूर्वको एक नम्बर क्षेत्रको चाहिँ लडाइँ पहिचानको, त्यसमा धीरेन्द्र मेरो चाहिँ जिउ खोलेरै छ कि होइन। अब त्यो चाहिँ भैरवा विमानस्थलमा चाहिँ हामीले गर्दैछौँ, 2 दिनको त्यहाँ हुन्छ, एक्सनहरू हुन्छ। अब त्यो फिल्म चाहिँ हामीले हेर्न लायकको बनाउँछ। त्यो चाहिँ मेरो टार्गेट चाहिँ त्यही हेरेर त्यो चिजले गर्दाखेरि फिल्म चाहिँ हेर्ने एक्साइट होस् भन्ने हिसाबले चाहिँ धीरेनले मरेर गराएको थियो एक्सर्साइज। उसले मरेर फलामो जाल्छ, मैले मरेर ट्याटो बनाइरहेको छु कि अब कसले चाहिँ बाजी मार्छ त्यही बेला थाहा हुन्छ।
होइन, जताततै सबैतिर ट्याटो नै ट्याटो शिरदेखि खुट्टासम्म,
त्यही ठाउँ बाँकी छ, एउटा ट्याटो नभएको अरू ठाउँ जम्मै ठाउँमा छ। के हो?
त्यही ठाउँ मात्रै बाँकी ट्याटो नभएको
हो, मिल्यो भने खोप्ने हो।
होइन। कथाले मागेको हो, कथाले मागेको हो।
कथा त मैले बनाउँछु, मेरो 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 जीवनको कथा मैले बनाउने, हजुरको जीवनको कथा हजुरले पनि बनाउने है। सबै हिरो हो, सबै हिरोइन हो यहाँ होइन। बेला बेलामा भिलेनको रोल पनि खेल्छौँ हामीले, त्यो त प्राकृतिक नियमै हो होइन। जब पऱ्यो राति बुढी तात्यो भने जस्तो हो नि होइन, रिस पनि त्यस्तै हो। सबै आफ्नो हिरो हो, को हिरो को भिलेन छैन हो होइन। अनि बनाएको अहिले चाहिँ अलिअलि त मैले त्यहाँ देखाएको छु त्यहाँ, अब भयङ्कर देखाउनु बाँकी छ। अब धीरेनको ज्यान ठुलो छ, मान्छे पनि अग्लै हो, ह्यान्डसम पनि छ होइन।
भनेपछि तपाईँहरूको पुरै जान्छ त्यहाँ कथावस्तु।
हामीले त्यहाँ हामी चारजना दाजुभाइ छौँ, यो नेता छ, यो देशमा जे जे भइरहेको छ नि त्यस्तै एउटा नेता छ, त्यसलाई ढुट्टो हाल्न आउँछ, बचाउन सक्ने हुन्छ, हामी त हामी सिद्धिन्छ के गर्ने। त्यस्तै किसिमको एक्सन चाहिँ इन्ट्रेस्टिङ रोमाञ्चक छ कि त्यो चाहिँ एक्सनहरू चाहिँ धेरै नै हामीहरूको यसपालि सबै चाहिँ मेरो दर्शकहरूलाई चाहिँ यो चिया तल राखेर मुरी मुरी धन्यवाद। पुरानो जस्तै राई समालदेखि लिएर सारालाई फेरि एकपल्ट हेर्न चाहना गरेर सबै कमब्याक भइरहेको छ फिल्म अहिले के। हजुरलाई त्यो पहिलाको इन्टरटेनमेन्ट चाहिँ झझल्को दिन्छ हामी, फ्ल्यासब्याक क्यारेक्टर भयो भने चाहिँ तपाईँहरूलाई पछाडिको झझल्को आउँछ। राजेन्द्र खड्गी, धीरेन शाक्य, करिश्मा, त्यस पछाडि विपना, त्यस सुनिल थापा, त्यसपछि राई समाल, भोन्दाई खेला, जसिबला खेला, यो सब कमब्याक भइरहेको छ कि पुरानो जम्मै होइन। मुरी मुरी धन्यवाद, thank you दर्शक।
अब यो चलचित्रमा त रिलमा त खेल्नु भएको छ, रियलमा पनि पर्छ कहिले काहीँ दाइ तपाईँहरूको चाहिँ यो
अस्ति त हानेर आएको, आज पनि वडा झन्डै भित्र ठोक्न लाग्यो, गाडीभित्र छिराइदिएँ मैले।
बजाउनु भयो?
यो अचम्मको विकास छ कि बजेट आयो भन्छ, अनि आफैले पहिला बनाउनु पर्ने। मैले 8 लाख रुपियाँ खर्च गरेर बनाएँ कि अब 15 दिनमा दिन्छु भनेको 15 दिनमा चाहिँ होइन रहेछ त यार, मलाई त घुमायो वडा अध्यक्षले होइन। अब मैले त्यो बुझाएको 15 दिनपछि दिने अरे कि, अनि विकास कसरी गर्ने त? मैले सम्बन्धित निकायलाई एकदम इम्पोर्टेन्ट कुरा हो कि बाबु। म त आदरणीय चाहिँ हाम्रो बबर शेर तिनटै दाइलाई भन्छु, प्रचण्ड दाई, शेरबहादुर दाई, केपी ओली दाई। अहिले जे प्रधानमन्त्री चाहिँ हाँकिरहेको चाहिँ केपी ओलीलाई भन्छु कि यो कस्तो विकास हो यो?
मेरो बाटो 9 वर्षपछि बनाउनु पर्ने, 8 लाखको चाहिँ बजेट आएको, पहिला मैले बनाउनु पर्ने रे। मैले पो चाहिँ 6.5 लाखको जिम्मा लिएर मैले गरेँ, अर्को चाहिँ हामीले उठाएर 8.5 लाखको बनाएँ। बनाइसकेपछि अब त्यहाँ जाँच गरेर त्यसपछि हाम्रो पैसा फर्काउँदै, नफर्कायो भने थोपडा हान्ने हो, सबै राड गरेको छु। यस्तो विकास चाहिँ कसले गर्ने? हुनेले पो विकास हुन्छ, नहुने कसले गर्ने त? यस्तो कुरामा बालेनलाई एकदम सेल्युट, हाम्रो चाहिँ यो भतिजी रेणुलाई सेल्युट, गोपी हमालजीलाई सेल्युट, हर्के सामाङलाई सेल्युट।
सुनिता डङ्गोललाई, सुनिता डङ्गोललाई
अनि सुन्दा गन्दै गन्दैन म तिनीलाई, त्यो आसेपासे बच्चाहरू हुँदैन कि। बालेनलाई भन्यो नि त मेन त ऊ हो नि त, ऊ त सपोर्टिङ हो नि, मेरो एसिस्टेन्ट जस्तो हो नि त।
होइन, स्टन्टले देश चल्दैन भनेर भन्नुभएको छ उहाँले पनि।
केले स्टन्टले राजेन्द्र खड्गीले यत्रो चलाइरहेको छ फिल्म भने त्यो को हो भने अब केटीहरूको केटी नै हुन्छ कि हुन्छ, केटीहरू ज्याद्रै हुन्छ होइन। अब केपी ओली दाइले चाहिँ उसको के के बोल्थ्यो त्यो त गोपी कृष्णको हो नि त, बालेन वान म्यान आर्मी हो नि त, हर्के वान म्यान आर्मी हो नि त, रेणु दाहाल पनि वान म्यान आर्मी हो है।
होइन, उहाँ पनि उपमेयर वान म्यान आर्मी नै जस्तो हो नि त।
यहाँ उपमेयरले केही ख्याच्दैन कि मेयरले जे हुन्छ त्यो हुन्छ बाबु, बरु वडा अध्यक्षको पावर छ, उपमेयरको पावर छैन कि। कुनै पनि निकायमा एसपी भएपछि डिएसपीको कामै हुँदैन कि, एसपी साहब जहाँ हुन्छ नि डिएसपीको कामै हुँदैन, बरु इन्सपेक्टर साहब काम हुन्छ कि। यहाँ पनि उपमेयरको काम हुँदैन, बरु वडा अध्यक्षको काम हुन्छ कि। यहाँ यो बेकार त्यो खोक्ने बेकार नानी त्यो नखोक हाल मैले सुकु चो वा के बोल्दैन सोल वा ढाकी मैले सुन्दर आयो एकदम हिरोइन हुन्थ्यो, गजब गर्ला भने के गर्नु थन्काइदियो त, त्यो बोल भने चाहिँ बोल्छ, नबोल भने चाहिँ बोल्दैन होइन।
होइन, बारे भल्काइदिनु भयो उहाँलाई हो।
अनि अर्को कुरा मैले छुटेको यो सबैभन्दा खतरा चाहिँ हाम्रो रानी शाह होइन, ऊ प्रभु शाहको वाइफ, जसले अहिले यिनीहरू सबैले नगरेको काम गरेछ के। यिनीहरूले चाहिँ त्यो पहिला राणा शासन जस्तो पञ्चायतकाल जस्तो चाहिँ ऋण लिने, ट्याक्स उठाउने गरेछ। त्यो प्रभु शाहको मिसेसले मेरो विचारमा चाहिँ यो कला बाह्रतिर होला कि, उहाँले चाहिँ स्वास्थ्य, शिक्षा, पानी, बत्तीमा पैसा लिँदैन रहेछ कि, अनि ट्याक्स पनि लगाउँदैन रहेछ कि। मेरो भनेको त ग्रेट सेल्युट यो यता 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 यो दशौँला चाहिँ कोटी कोटी नमस्कार। मेन चाहिँ हाम्रो त्यो रानी मण्डल, रानी शाह होइन, प्रभु शाहको वाइफलाई ग्रेट हो प्रभु शाह। प्रभु शाह जस्तो नेता हुनुपर्छ कि, बुझेन?
होइन, हाम्रो सुनिता डङ्गोलज्यू पनि उपमेयर साहब पनि वर्ल्डमा चाहिँ अहिले युथ फोरमको लिडर भएर आउनु भएको छ उहाँ।
अब आउँदैन, आएको राम्रै हो नि। यो वर्ल्डमा युथ फोरमको भएर हुँदैन कि, आफ्नो देश बचाउनु पऱ्यो कि भाइ हो। युथले के गर्छ र? यो सबै खाडी र उता अस्ट्रेलिया चाहिँ अमेरिका युरोपमा गइसक्यो, के को युथले? ऊ एक्लै हुन्छ लास्टमा। कहाँ सुन्छ भने अहिले मेरो छोराले मेरो कुरा सुन्दैन, को हो भने कि। आज मैले वडा गाडी नै भित्र छिराएँ, आज मेरो 22 दिन भइसक्यो हो।
होइन, त्यति
धरान गरेको चाहिँ 15 दिनमा दिन्छु भनेर चाहिँ मैले चाहिँ 8 लाख रुपियाँ खर्च गरेको पैसा कि।
होइन, अझै त्यो जोस जाँगर चल्छ तपाईँलाई, त्यो रिस उठ्छ कहाँबाट रिस आउँछ यति साह्रो राजेन्द्र खड्कीलाई?
अब अस्ति चाहिँ यो के अरे अमला बुढाको चल्छ भने हाम्रो चल्दैन क्या हो, त्योभन्दा त जवानै छु नि यार, 80 वर्षको खुब चल्छ भनेपछि मेरो चल्दैन। जोस जाँगर भनेको नमरिन्जेल चल्छ कि जसको पनि भाइ। केपीको लागि चलेको छैन, सेवा लागि चलेको छैन, प्रधान चलेको छैन, नचले भने त्यहाँ टेक्छ र।
होइन, राजेन्द्र खड्कीलाई चाहिँ
अरू छोडिदेऊ न, रामचन्द्र दाईको त चल्छ, राष्ट्रपति तेह्रपल्ट हार्ने मान्छे र राष्ट्रपति हुन्छ यो देशमा, उसो पनि चल्छ नि। राष्ट्रपति भवनमा हिँड्न सक्दैन, त्यो पनि चल्छ। केपी ओली दाईको जुत्तै खस्यो त्यो फुस्किया थाहा हुँदैन, त्यो चल्छ। सेवा दाईले के बोलेको थाहा हुँदैन, उही चल्छ होइन। प्रधान दाई त त्यसै रन्थनेर चल्छ फेरि, यता मिलाउँदा उता मिलाउँदा उता मिलाउँदा आफ्नो त्यत्रो जमातहरू सब लाखा पाखा भएपछि उसलाई आफै टेन्सन छ।
होइन, जोस र जाँगरको उमा चाहिँ राजेन्द्र खड्कीलाई जस्तो जोस कसैलाई चल्दैन नेपाली इन्डस्ट्रीमा, फिल्म इन्डस्ट्रीमा भन्ने कुरा छ।
जो सागर त हुनु पनि पर्छ, नचलायो भने त यत्रो एक्सन कहाँ कहाँ गरेर आउँथ्यो र यो होइन। यत्रो ट्याटो बनाइरहेको छ ज्यानभरि हो। अब त्यो त अब भिड छ नि त्यहाँ, अब 50 डिग्री गर्मीमा बेहोस चाहिँ हुनसक्छ भाइ। सिरिन्ज दिएर भने सिरिन्ज त गर्नु पऱ्यो नि, पुरुषहरूले डुबाउनु भएन। यो नेताहरूले पनि देश डुबाएर त हामीले सकभर त फिल्म बचाउनु पऱ्यो नि त।
होइन, अब यो फिल्ममा खेल्दा खेल्दै कहिले फाइट हान्दा हान्दै द्वन्द्व गर्दा गर्दै चाहिँ नि कहिले काहीँ रियलमा पनि हानाहान हुन्छ फिल्ममा
अस्ति भन्दा हान्ने भन्दैछ त, भर्खरै हान्ने त यो फ्याक्ट्री भएको भने मेरो प्लास्टरमा देखेन, अब फेरि ठिक भयो, अब कुन चाहिँ भेट्छ फेरि जान्छ मेरो।
भर्खरै?
अब अलिक बुढो बुढो भइसक्यो, हड्डी पनि अलिकति कम कम हुँदैछ, तर पावर चाहिँ हुँदैन रहेछ।
होइन, अहिलेसम्म कतिजनालाई हान्नुभयो तपाईँले?
अब कतिजना हान्ने, यस्तो हान्ने त कति गरिने, कस्तो हान्ने, कस्तो भन न। अब यस्तो त कति गरिदिने भाइ, कस्तो हान्ने भनेको मैले बुझेन।
गन्ती नै छैन होइन?
अब हान्ने भनेर कतिवटा हान्ने हुन्छ नि त, मट्याङ्ग्रा हान्ने हो कि बन्दुकले हान्ने हो कि तरवारले हान्ने हो कि खुराले हान्ने हो कि खुकुरीले हान्ने हो कि होइन, छाराले हान्ने हो कि केले हान्ने हो कि मुखाले हान्ने हो, कुन चाहिँ? तिम्रो क्वेसनै मैले बुझ्न सकिनँ, त्यसमा भनेको। यो त भयङ्कर हान्छु म, यो पनि टाइम टाइममा हान्छु भयङ्कर। अब अरू के भएको छ भन।
भनेपछि जो सागर अझै मरेको छैन
हेत्तेरिका छ, घाटमा पुग्ने मर्नु हुँदैन भने मेरो भाइ, तेरो सिधै क्या हो मसला, म दिन्छु औषधि, जेनेजा खाऊ म तगडा हुन्छ।
है। होइन के रहेछ यसको औषधि तगडा हुने त्यो अलिकति सिकाइदिनु
जेनेजा खान आइहाल्छ नि, के मलाई सोध्ने त्यहाँ औषधि किन्न जाऊ 120 रुपियाँ पर्छ, 4वटा दिन्छ, एउटा खान 4 घन्टा चल्छ, त्यसपछि आफै आफैले चिन्छ को हो भनेर।
है। आहा, नयाँ नौलो कुरो सिकाउनु भयो तपाईँले। अब अहिले चाहिँ नि भारत र पाकिस्तान एकदमैसँगले भिडेको भिडेकै भिडेको भिडेको, यो त द्वन्द्वले त विश्वमा नै तहल्का मचाइरहेको अवस्था छ।
अब हेर, एउटै फ्याँक हो वास्तविक। पाकिस्तान, भारत, नेपाल, भुटान होइन सबै एउटा फ्याँक हो कि हामी यही पृथ्वीका मान्छे हौँ कि। एक फ्याँक भनेको यो पृथ्वीमा अरू अरू ग्रह त होइन नि, काठमाडौँ अर्को ग्रह, पाकिस्तान अर्को ग्रह, इन्डिया अर्को ग्रह, भुटान अर्को ग्रह, बङ्गलादेश अर्को होइन नि त, एउटै हो नि त होइन। दाजुभाइ मिलेछन् लडाइँ हुन्छ। अब सबभन्दा एउटा अचम्मको पावर चाहिँ सुपर पावर भनेको नेताहरूमा छ कि एकजना मुला नेताले चाहिँ मान्छे सबै मार्दो रहेछ कि। अब जस्तो भने युक्रेनमा त्यो कमेडियनले गर्दाखेरि कति मान्छे मऱ्यो हेर त, हो। अब हाम्रो 46 सालमा भयो, 36 सालमा भयो होइन। अब अर्को कुरै नगरौँ, यो कुन चाहिँ राक्षसको बाट जन्मे होला क्या नेता भनेको चाहिँ मेरो विचारमा कि अर्काको कोखमा राखेर हुर्काएर 9 महिना गरेर हुर्काएर यो बच्चाबाट मलाई सिद्ने भन्दाखेरि जुलुसमा ल्याएर अस्ति फेरि मारिदियो यहाँ होइन। के हो भने अब मजबुरी छ, पैसा दिन्छ, 5,000 4,000 3,000 दिन्छ, त्यो लोभले जान्छ ठोक्छ। कति भन्यो भने मैले यो जुलुस सुलुस होइन, अहिलेको विचार विवेकको लडाइँ हुनुपर्छ कि हाते लडाइँ होइन कि।
होइन होइन, इन्डियामा त हाते लडाइँ नै सुरु भयो, मिसाइल आक्रमण भइसक्यो।
अब पाकिस्तानले पनि धेरै भनिरहेको थियो होइन, उनीहरूको आन्तरिक कुरा, हाम्रो आफ्नो कुरा हामी आफै सिद्धिन लागिसक्यो, अर्काको कुरा के गर्ने भने के भाइ, नेपालै सिद्धिन लागिसक्यो त।
होइन, हामीलाई पनि त असर गर्छ प्रत्यक्ष रूपमा, हामी पनि छिमेकी राष्ट्र हो।
इन्डियालाई रोकिदियो भने खानु पाउँदैन के को अब भन्ने, अरू कुरा सोध्दैन। इन्डियाको गुणगान गाऊ, चाइनाको गुणगान गाऊ, त्यही राम्रो हो।
पाकिस्तानको नगाउने।
पाकिस्तान त दोस्ती भइहाल्यो नि होइन। अहिले त हामीलाई खाद्यान्न आउने कि पूर्वबाट आउँछ कि पश्चिमबाट आउँछ भने कि उत्तरबाट आउँछ कि दक्षिणबाट आउँछ नि त। जो जसले चाहिँ खुवाउँछ त्यसलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो, फोकटमा खुवाउनु त होइन होइन। भएभरको त सबै त घरै घर बनाइसक्यो त, तगडा तगडा केटाहरू सबै चाहिँ पलायन भयो त। म जस्तो मान्छे गल्फ कन्ट्रीतिर गयो, मभन्दा माथिको मान्छेहरू युरोपतिर अस्ट्रेलियातिर जम्मै ठाउँ भाँडा माझ्न गयो हो, गुमुर सोध्न गयो, पेट्रोल पम्प हाल्न गयो भन्नुपर्छ यो। कोही गुमर चलाउन गयो, कोही ट्याक्सी चलाउन गयो, कोही बच्चा स्याहार्न गयो, कोही चाहिँ बुढाबुढी स्याहार्न गयो। यो नेताहरूले गर्दाखेरि के रहरले कोही पनि गएको होइन कि होइन। त्यहाँ बुढाबुढीहरू पागल पागल बुढाहरूलाई स्याहारेर गुमुर गर्छ उनीहरूले चाहिँ। पढे लेखेर के गर्ने नेपालमा? त्यही हो। नेपालमा पढेर नेपालमा विकास भएको भए, नेपालमा चाहिँ पढेर एजुकेसन आउनु भयो जान्थ्यो त्यहाँ गुमुर सोध्न रहर छ तिनीहरूलाई, हो कि भन्नु त? यहाँको टप टप हिरोहरू कहिले उनीहरूले देखाउन सक्छ? देखाऊ भाइ, पेट्रोल पम्पमा तेल हाले पनि देखाऊ, टोयलेट सफा गरे पनि देखाऊ, देख्यो सरकार। हिरोइनहरू सबै कोही डिपार्टमेन्ट स्टोरमा छ, कोही काम गरेर, कोही होटलमा गर्छ। सरकार हामी जस्तो चलेको आर्टिस्ट 20औं 15औं वर्ष मनोरञ्जन दिएको आर्टिस्टहरू ओ आज गु मुत बच्चा स्याहारिरहेको छ, यो गरिरहेको छ भन, तिमीहरूले भन्नुपर्छ। विदेशमा बसेको हाम्रो सबै 75% अमेरिकामा छ हाम्रो कलाकारहरू, हाम्रो पिँढीको। भन भन तिमीहरू सबैले भन्नुपर्छ यो यसको दोषी को? नेपालमा हाँक्ने हाम्रो नेताहरू हो भनेर भन्नुपर्छ बाबु। लाज मान्ने होइन, त्यो भित्तामा राम्रो राम्रो ठाउँ फोटो खिचेर पठाउनु होइन, टोयलेट सफा गरेर पनि पठाऊ, भाँडा माझेर पनि पठाऊ, भन यो देशको विडम्बना हो, चुप लाएर नबस भन्छु म चाहिँ के। म त भन्छु भाइ डाङडाङ गुरुङ नेपाल आमाको छोरा हो,
डराउँदैन राजेन्द्र खड्गी केही कुरामा
अरे बाबा नेपाल आमा नेपालमै मर्छु भनेर बसेको मान्छे होइन।
हो।
मैले बोलेर हजारजना मान्छे राम्रो हुन्छ भने किन नबोल्ने भाइ? आज 65 वर्षमा म एक्सन गरेर आएको अस्ति गरिरहेको छ मेरो यो टिकटकमा हेर्नु न, जोस आएर मलाई सोध्ने मेरो टिकटक हेर्नुभयो, तिमी हेरेको छैन क्या मेरो टिकटक भाइ?
होइन, हेरिरहेको छु मैले।
अनि तँलाई थाहा छैन यहाँ घोडा चलाएको कराएको यता त्यो सुनेन भने। अब जोस त जेनेजा खाएको छ, पावर खाएको छु, यस्तो खाएको छु, रक्सी चाहिँ यस्तो भनेको क्याप्सुल है, फेरि रक्सी सक्सी त म खानु भाइ, एकछिन ब्रेक गरेर म खैनी खान्छु है, यहाँ अलाउ गर्नु दिँदैन नि, एकछिन ब्रेक।
हुन्छ
ल भाइ
ल, फेरि स्वागत छ हजुरलाई।
क्षमा, पहिला क्षमा चाहन्छु, के गर्ने गुरुबालदेखिको प्रसार हो खैनी भनेको चाहिँ यो राम्रो होइन, स्वास्थ्यको लागि हानिकारकै हो।
होइन, तपाईँले अरू नै खानुपर्ने, खैनी खाएर आउनुभयो तपाईँले।
अब फाइदा आयो त राय नखाने नाम चल्यो, खैनी बाहेक चुरोट खान सकिँदैन, खैनी खानु पर्ने भाइ। एक प्याकेटको तिम्रो 35 रुपियाँमा कमसेकम चाहिँ 3 दिन चल्छ। अब चुरोट किन्यो भने एउटा चुरोटको एक खिलीकै तिम्रो चाहिँ 25-30 रुपियाँमा चल्यो भने कति हुन्छ?
होइन, भेपहरू छ्यापछ्याप दिन्छ त, 555हरू बजारभरि छ नि त।
घाँटी हेरेर हालिदिनु पऱ्यो के भयो। अहिले एकछिन मैले फिल्ममा चाहिँ सिगार तानेको छु, स्वाइँ स्वाइँ त्यो 900 जना सिगार तानेको छु, सुई सुई छाती पोलिरहेको छ कि आफ्नो पैसाले तानिरहेको छ नि त। तर त्यो 900 रुपियाँले चाहिँ कमसेकम हाम्रो निमुखा गरिबहरूको 2 दिनको साग टर्छ, बुझ्यो। तर फिल्मको लागि गर्नु पऱ्यो, रहरले होइन। मेरो हैसियत भनेको खैनी खाने हो भाइ। अनि यही चिया हो म खाने भनेको, ब्ल्याक टी कि यो दुध चिया, यो अलिकति बाँकी चिया पनि खाइदिन्छ है भयो। मेरो हैसियत यही हो।
होइन, तपाईँलाई त सारा 3 करोड नेपाली जनताले मानेको कलाकार।
मैले भने त किन यो खान पाएन भने 3 घोका मकै चाहिँ बचाएर राख्नु, बिहान एउटा होइन, अनि पानी खाने, दिउँसो एउटा खाने, साँझतिर एउटा खाए चाहिँ 3 घोकाले मान्छे बाँच्छ। कम तगडा छ त्यो पावर। अघि बिहान दिटो खाएर आएको थिएँ, अलिक दम भइरहेको, अलिकति दम निकाल्ने हो भने बिहान छ नि खोलिया खाने, खोलिया के मकैको कोदो खान्न म, मकैको खोलिया खान्छु म, के बाख्राले खान्छ, के गाई बस्तुले खान्छ, कि मैले खान्छु, त्यही हो मेरो राज भनेको।
मकैको कोदोको होइन, किन यस्तो तपाईँ?
म पहिल्यैदेखि त्यही खान्थेँ, मेरो आमाले सिकाएको। मेरो आमाले दुधमा धेलो बनाउँथ्यो होइन, अब बनाउनु कोही छैन। अनि म चाहिँ त्यो भुटेको मकैको चाहिँ त्यसमा चाहिँ चिया सिया हाल्छु, कहिले दुध हाल्छु, अनि त्यसलाई खोलिया बनाउँछु, खोलिया खान्छु सुई सुई।
त्यही भएर दम पावर बढेको बढेकै तपाईँको होइन?
अब मकैमा छैन त, नजानेको अहिले के के यो म्याक्रोनी स्याक्रोनी यो खाने के आउँछ र, मकैको खानुपर्छ के, पचाउन गाह्रो हुन्छ नि त। मेरो हैसियत भनेको दाल भात तरकारी, बेला बेला मासु होइन, कसैको छोरा हो मासु त खाइहाल्छ, सुक्तीका सुक्ती हुन्छ हो। सुरुमा एक एक किलो खान्थ्यो, अब ज्यानले सकेन, अहिले त 3 चोक्टामा चल्छ मेरो त।
होइन, तर कलाकारहरूले चाहिँ नमुदा पनि नखाँदा पनि देखाउनुपर्छ, बिकाउनुपर्छ भन्ने कुरो आउँछ। तपाईँले त आफ्नो हैसियत आफै बोल्नुभयो।
के को देखाउनु, अस्ति त्यहाँ गएर चाहिँ मेरो कुकुर सुन ठाउँमा सुतेर आयो यार, सोभाङमा पुरानो घरमा राखिदियो, त्यो मेरो कुकुरलाई राखिरहेको छ कि मैले मेरो कुकुर सम्झेँ यार, त्यो कालो हुन्छ नि फर्म होइन, अनि स्लिपिङ ब्याग दिएछ, पानी पऱ्यो कि मर्ला जाडो भने त्यो स्लिपिङ ब्याग नधानेर होइन। अब हाम्रो कमलाई हामीहरू सबै एक ठाउँमा सुत्यो कि, एसिस्टेन्टहरू हामी सबै एक ठाउँमा सुत्यो। हामी भनेको जस्तो छ त्यसमा सुत्ने हो कि, मलाई 5 स्टार चाहिँदैन, म ओदारो पनि सुत्छु, कमललाई पनि त्यस्तै हो, यो के साम्राज्ञी पनि त्यसमा सुत्यो है हो। मान्छेले स्टार भन्छ नि, माने मैले त्यो नानीलाई, करिश्मा त कुरै नगरौँ, ऊ पनि त्यस्तोमा, विपना पनि त्यस्तैमा, भयाभरको कलाकार त्यस्तोमा लग्यो, त्यस्तोमा के गर्नु त अब जम्मै के। तर अब उनीहरूको म्यानेजमेन्टमा चाहिँ सकेन, सानो कालो हुन्छ नि त्यसलाई के भन्छ हो, त्यो फर्म पनि होइन कि, काठको घर हो।
हजुर।
मलाई त हेराउन सम्झेर आएको त मजाले ए पानी पर्दा टाँगा टुङ्गो के आनन्द, म हेराउनु म घरै 3 दिन भए पनि म मेरो बाबाआमाले नछोडेँ कि, मैले चाहिँ हाम्रो जस्तो भयो घरमा सुताएँ कि म 21 वर्षसम्म त। अहिले फिल्म लाइनमा आउन्जेलसम्म भनौँ न, जब आइसकेपछि पछि त यहीँ भइहाल्यो, घर 3 दिन भयो भने मलाई भन्थ्यो कि मेरो साथीहरूले, तिमी किन त्यो काठको घरमा सुत्छौ यार, तिम्रो त्यहाँ बालमा दिइरहेछ, यो दिइरहेछ, घर छ भन्छ कि नि। म मेरो आमा बाउ जहाँ बस्छ नि म त्यहीँ बस्ने हो, मेरो बाउलाई केही होला, मेरो आमालाई केही होला भनेर म त्यहीँ सुतेको भाइ, नभए होइन होइन।
भनेपछि पूर्वको जम्बो टोलीको यात्रा थियो, सफल भयो, राम्रो भयो तपाईँको।
गजब हो, जे होस् कोही घाइते भएन। जम्मा 5 दिनको हर्स ट्रेनिङ गराएको थिएँ मेरो क्यापिटल विन हर्स स्टेबलमा। तर त्यहाँको घोडा पनि यो इलामको चाहिँ घोडाहरू थियो, राम्रै घोडा, दुईवटा घोडा भाइ पनि राम्रो थियो। अनि मैले के गरेँ भने अब अरू अरू फाइदाहरूले त घोडाको आइडिया छैन, मैले चाहिँ के गरेँ ओह्रालो कहिले गरेँ भने कि उकालोमा घोडाले के गर्छ मलाई थाहा छ कि। अनि बच्चा त्यो पनि टर्निङ सर्निङमा ए सानो लागि मैले टिकटकमा हालेको छु, हेर्नु न। त्यो चाहिँ त्यो आहुतिको बेस्ट सिक्वेन्सहरू हो कि।
भाइरल छ भिडियो।
करिश्मा पनि त्यसो छ, करिश्माको सर्ट पनि मैले डुप्लिकेट युज गरेन, डराएर छुट्टी थियो। ए उकालोमा के हुँदैन के गरिस् भनेर फकाइ फकाइ ल्याएको। रिक्स चाहिँ रिक्सै थियो, तर भगवान्ले एकदम माने। हिरो हिरोइनलाई thank you, करिश्मालाई thank you होइन। आफूले धेरै पछि एक्सन गरेको नि त। घोडाको मात्रै फाइदा त अर्कै छ, घोडाको झाँक्रीको त्यो सिक्वेन्सहरू गाह्रो गाह्रो सिक्वेन्सहरू मैले गरिदिएको कि 4 सिन जति। अनि घोडाको सबै गरिदिएँ अनि बिरा लिएर आएँ।
ऊ बेला पाएको भए चाहिँ म उठाएर लानु पर्ने रहेछ भनेर भन्नुभएको थियो, उहाँसँग भेट भएछ, कुरा भएन।
जेसो कहाँ बोकेर यसो राखेको 70 किलो भएछ क्या, अलि इटरी बजार जानु छ के हो त्यो करिस त मोटा छ भने 60 पुग्यो भने अब 10 किलो अझ घटायो भनेर त्यो घोडा पनि राखिसकेको उचाल्नु पर्थ्यो।
ओहो।
हामीले एउटा फ्यामिली हो कि, मेरो त जिगर हो नि, सबै हिरोइनहरू राम्रो के। बाबुले एउटा याद गर्नु, म यत्रो इन्डस्ट्रीमा यत्रो वर्ष बिताएन, कुनै हिरोइनसँग मेरो एफेयरै छैन कि। नारी पात्रहरूसँग कुनै चाहिँ एफेयर छैन कि मेरो। म एकदम ग्रेट सेल्युट गर्छु कि उनीहरू बिना फिल्म अधुरो हुन्छ भने थाहा छ कि मलाई। हिरोइन बिनाको फिल्म अधुरो हुन्छ कि भाइ, म एकदम सेल्युट गर्छु कि। अहिलेसम्म रिकर्ड छैन कि।
होइन, तर आफै भन्नुहुन्छ मलाई चाहिँ अझै पनि चाहिन्छ, दिनमै चाहिन्छ भन्नुहुन्छ, फेरि अफेयर छैन भन्नु।
अब हिरोइन पो होइन भनेको त, अरू मलाई मन पराउनु चाहिन्छ नि त। मेरो युकेमा गर्लफ्रेन्डहरू अहिले पनि छ, अस्ट्रेलियामा गर्लफ्रेन्डहरू छ, यहाँबाट त चल्छ नि त होइन,
होइन, अहिले पनि स्टिल गर्लफ्रेन्डै गर्लफ्रेन्ड तपाईँसँग सबैतिर।
छ नि त। अब गर्लफ्रेन्ड भयो भने बिहा गरेर कोही लोन छोडेको, कोही के भएको, त्यस्तो गर्लफ्रेन्ड त भेटाउँछ नि हामीले जस्तो मान्छेले
भाउजूले मार्नुहुन्न यो कुरा थाहा पाएर सुनेर?
होइन। यो मेरो बुढा एउटा के चाहिँ यत्रो वर्षसम्म अर्को स्वास्नी ल्याएन नि त मैले होइन। अब गेम भनेको कसलाई भनेन, अब केपी ओलीलाई, प्रचण्डलाई, शेरबहादुरहरू त भयङ्कर भयङ्कर गेमलरहरू छ भने चाहिँ त्यसको अगाडि हामीले को अझ मभन्दा खतरा हुँदैछ। यो फिल्म लाइनमा सबै गेमलर, यो लाइनमा चाहिँ भाउ पनि गेमलर हो कि होइन।
भाउजूलाई सबै थाहा छ त्यसो भने।
थाहा भए पनि बुढा आफ्नै हो भन्ने थाहा छ नि त। मेरो बुढीले जसो गर्यो भने कुनै पनि घर बिग्रिँदैन, यो 100% हो ल।
कस्तो गर्नुहुन्छ भाउजूलाई ठ्याक्कै भन्नुहोस् त।
अब आउट आफ्नो हुन्छ, भित्र आफ्नै हो नि त।
ए
अब म पनि के भन्छु भने मोमो खाने हो, थाल लिएर आउने होइन बुझिस् भनेर भन्छु कि म त। मोमो खानु पाउने भयो, थाल पो लिएर जानु भयो नि त। यो चाहिँ यो कार्य खाने स्टाइलको हो कि, यो दुई अर्थको कुरा हो। मोमोमा के मासु हुन्छ, मासु खाने हो नि त हामी, मैदा पनि खानु पऱ्यो नि, मेकअप पनि खानु पऱ्यो, मेकअप हो मैदा भनेको।
होइन, तर अहिले नयाँ पुस्तामा आएका धेरै सम्बन्धहरू टिकेका छन्, बिकेका छन्, लफडै लफडा, बिहा गर्न पाएको छैन, डिभोर्सै डिभोर्स। के भइरहेछ यो समाज कतातिर जाँदैछ?
हामी चाहिँ संस्कारवालामा पऱ्यो भाइ होइन, हामी साँच्चै भनेको। अब म त 65 वर्ष भएपछि संस्कार नपुगे, म त अहिले भर्खर 22-23को त होइन होइन। अब अहिलेको चाहिँ सामाजिक सञ्जालले गर्दाखेरि ग्लोबलै भिलेज भइसक्यो, संसारै एउटा चाहिँ गाउँ जस्तो भइसक्यो, हामी एउटै भइसक्यो। कसले कहाँ गरेको थिच्ने बित्तिकै आउँछ भनेपछि त अनि त्यो मान्छे सत्य हुन्छ त भने। उनीहरूले के बुझ्यो भने लाइफ हाम्रो हो, आमाबाउले मोज गरेर जन्माया हो होइन, रहरले निकालेका होइनन् होइन, भुलचुकमा निस्केका छन् कति, हाम्रो पनि जिन्दगी राम्रो हुनुपर्छ भने त्यो दुनियाँमा गयो कि सबै संस्कार बिर्स्यो कि। त्यही भएको खास केही पनि होइन, सबै तगडा छ, सबै तगडा छ भयो।
सबै तगडा छन्, तपाईँभन्दा तगडा पनि छन्।
घाम चाहिँदैन। मैले भने एभ्री केटाहरू हिरो हो कि, जति बुढो होस् जवान होस्, एभ्री केटीहरू चाहिँ हिरोइन हो कि। अनि आमाहरू जम्मै चाहिँ गड मदर हो है, मैले अस्ति पनि भनिसक्यो, किन हामीले हुर्काएको स्याहारेको हो नि त।
आमा आमा नै हुन् होइन त?
के भनेको तिमीले चाहिँ हामी भगवान् मान्छ, तिमी कुन भगवान् मान्छ?
आमालाई भगवान् मान्छौँ।
त्योभन्दा अर्को कुन भगवान् मान्छ तिमी? मैले तिमीलाई सोधेँ भाइ, कुन भगवान् मान्छ तिमी?
अरू त अब नामको त धेरै छ, मान्ने त
होइन तिमीले मान्ने भने अर्का कुरा नलग न, म तिमीसँग क्वेसन गरेँ, मलाई किन म तिमीलाई गरेन। तिमीले रियलमा कुन भगवान् मान्छ?
हामी त अब किराँत धर्म मान्छौँ होइन?
अनि के त्यो किराँत धर्म मान्ने होइन? किराँतेश्वर महादेव के के होला समथिङ, उसले तिम्रो गुमुट गरेछ, तँलाई खुवाएको छ, बोकेर कानमा लगाएको छ, बाउले बोकेको छ, आमाले दुध खुवाएर खुवाएको छ, गुमुट गरेको छ, त्यो हो भगवान्, सबभन्दा ठुलो आमा हो, बुझिस्?
छैन छैन हजुर। हो।
आमाबाउले सिकाएर धर्म हो। तिमी किराँतमा जन्मियो, म नेवारमा जन्मेँ, कोही बुद्धिस्टमा जन्मियो, कोही थारूमा जन्मियो, त्यो समाजले बनाएको हो कि? सबभन्दा पहिला त आमा बाउ हो कि भगवान् भनेको हाम्रो, बुझ्यो?
अब तपाईँको पुरानो डायलगहरू छ, दर्शक श्रोताले खोज्छन् के कतिपय डायलग हुन्छ नि त्यो फिल्मको अलिक चलेको भए।
कस्तो मेरो काम, मेरो फाइट खोज्थेन, मलाई कहाँ डायलग खोल्छ, डायलग त राई समाजले बोल्छ नि, शङ्कर भन्ने बोल्छ नि, हामीले के बोल्ने?
ल राज दाईले एउटा डायलग दिउँ न त, मिल्छ?
राय किन्ने रायन खड्गी भन नि, राई समाज त आफैले यता गर भने यता, उता गर उता भन्ने मान्छेको के कुरा गर्ने त? आफैले बनाएर त भन्थ्यो त। राई समाज बनायो हो त, हामी जस्तो प्राविधिकले बनायो होइन, डाइरेक्टरले बनायो होइन, स्क्रिप्ट राइटरले बनायो होइन, फाइट डाइरेक्टरले बनायो होइन, डान्स डाइरेक्टरले बनायो होइन, क्यामराम्यानले बनायो होइन, राई समाज आफै बनायो हो त। त्योभन्दा हामी धेरै माथि हो, प्राविधिक धेरै माथि हो कि भाइ। डाइरेक्टरले कन्सेप्ट गर्छ, स्क्रिप्ट राइटरले लेख्छ, एउटा प्रोड्युसरलाई सुनाउँछ, प्रोड्युसरले घरखेर बेच्छ, अनि हामीलाई लिन्छ होइन, हामीले सबैलाई लिएर अनि फिल्म बनाउँछ। चल्यो भने भयङ्कर भयो, चलेन भने घरखेर जान्छ, बुढी छोड्छ त्यसले चाहिँ, हो त्यस्तो छ नि। त्यस कारण डाइरेक्टर प्रोड्युसर दुईजना पहिला र अनि त्यसपछि आएर स्क्रिप्ट राइटर के ग्रेट हो भाइ। राई समाल, राजेन्द्र खड्गी, समुद्र बास्कोटा, बचन श्रेष्ठ कोही पनि होइन हामी, बुझ्यौ? फेरि एक्जाम्पल दिन्छु कि अब म एक्जाम्पल दिन्छु, राई समाल राई समाल भन्छ कि साथी फिल्म हेरेछ, राई समाललाई कुद्दाखेरि चाहिँ अर्जुन भन्ने मान्छे कुखुरा हुन ताली बस्छ हलमा, हो हेरेछ?
अब तपाईँको हजुर।
कसले बनाएको थियो? स्क्रिप्ट राइटरले बनाएको थियो। खिच्ने यहाँ छ कन्सेप्ट, त्यो कन्सेप्टलाई मैले बनाएको थियो, खिच्ने क्यामराम्यान चाहिँ ग्रेट हो तिनीहरू के। के हो राई समालमा? राई समाल एकदम उभिएर गर्ने, मेरो अगाडि गर्नु नि त्यो, ला तेरो म बस्ने, एक्टिङ गर्ने के गर्ने, फाइटिङ त मसँग सक्दैन त्यसले होइन, डान्समा जित्ला सायद, डान्स गरेछ, फाइट गरेर सक्दैन नि त होइन। त्यो मैले के भन्छ भने यो कुनै पनि चिजहरू के अहिले भने नि बिहान स्क्रिनमा क्यामेरा चलाएछ तिम्रो तिनवटा सेलुट, त्यो क्यामेराम्यानहरूलाई चाहिँ लाइटिङ गर्ने लाइट बोइजहरूलाई सेलुट, तिमी बुम लिएर तिमीले मलाई होस्ट गराएछ तिमीलाई सेलुट भाइ, आउने त म आइरहेछ नि।
अहिले पनि दाईसँग राज दाईसँग पनि ततर्म हो तपाईँको?
अब म चाहिँ सर्कसको चाहिँ ऊ के ट्रेनर मास्टर, तिनीहरू सर्कसको बाघहरू हो कि हो कि भन त।
हो।
अनि सर्कसको मालिक को भन्दा प्रोड्युसर, मेन त्यसको मालिक को भन्दा डाइरेक्टर, फेरि यहाँ यस्तो पो छ त होइन। अहिले रियलमा फाइट हुँदाखेरि आउँछ यिनीहरू, जम्मा पेपर खै भाग्छ यार,
रियलमा खेल्नु पर्ने सबै भागा भाग।
भाग्दैन त यिनीहरू। हामी जस्तो हो त, हामीले स्ट्रिट फाइटबाट आएको भाइ, गोद्ने हो हामी त, जुवान त
होइन, कसैले भ्याउँदैन राजेन्द्र खड्कीलाई, कसैले भ्याउँदैन इन्डस्ट्रीमा रियलमा खेल्नु पऱ्यो भने।
होइन भाउ, सबै बलियो छ भाउ, कहिले घमण्ड नगर बलको, राति सुतेर भोलि उठ्ने ग्यारेन्टी छैन, के को बल घमण्ड गर्ने भाउ?
हो।
रोग लाग्यो भक्क ढल्छ, यत्रो यत्रो पाखुरा भएका मान्छेहरू हो कि भन्नु, केही खाएर बल्यो या पाचन केर बल्यो भने पेट लगाएर पखाल चलाएर घक्र टुल्छ, के फरक गर्ने होइन। राति सिद्धियो भोलि उठ्यो भने हाम्रो जिन्दगी सुरु हो कि, कोही बलियो सबै बलियो छ कि, कोही खराब छैन कि, समय परिस्थितिले खराब बनाउँछ कि, सबै सही छ कि भाइ।
भनेपछि बलको घमण्ड छैन राजेन्द्र खड्कीलाई, छँदै छैन
ए चान्सै छैन, गाँठको र पैसाको र बलको घमण्ड नगरे हुन्छ।
कसैले।
सबभन्दा धन भनेको बल भनेको आफ्नो ज्यान हो कि, आफ्नो शरीर तगडा गरेर कि हो कि न, गर्नु परेन के कसो
हो। राजेन्द्र खड्कीलाई के को घमण्ड छ त्यसो भने ठ्याक्कै भन्नुहोस् त। बलको पनि छैन, पैसाको पनि छैन, तपाईँ सबैमा परिपूर्ण भरिपूर्ण मान्छे हो।
भरिपूर्ण होइन, बहुत दुखित मान्छे हो म, अर्कालाई जन्मेको मान्छे हो म चाहिँ। मेरो बाउले मलाई हुर्कायो भने मैले पनि गर्नु छ। मेरो बाउले पनि हाम्रो जातहरूले भयङ्कर गरेको छ हेटौँडामा। मैले फिल्म इन्डस्ट्रीमा मेरो बाबु बिउ त्यस्तो पऱ्यो नि त होइन, एकदम मिहिनेत गर्ने बाउ आमाको बिउ परेपछि त्यस्तो हो। हामी सुखमा हुर्किया मान्छे होइन, हामी जस्तो मखमलमा हुर्किया होइन, हामी टाटमा हुर्किया मान्छे हो क्या हामी। कसो बाबु हामीलाई थाहा छ कि परिश्रम के भनेर चाहिँ।
तर तपाईँले चाहिँ नि अन्तर्वार्ता दिने बित्तिकै, फिल्महरू खेल्ने बित्तिकै के न के त भाइरल भइहाल्छ क्या, मजाले दर्शक श्रोताले रुचाइहाल्छ क्या।
त्यो त दर्शकलाई म त जहिले पनि के भन्छु भने फिल्ममा सबभन्दा धेरै चाहिँ प्लस पोइन्ट कसलाई दिनुपर्छ भने यो बिहान स्क्रिनको एउटा लाइट बोय सुद्धा दिनुपर्छ, आफ्नो एडिटरलाई, यो म्युजिक सिर्जना गर्ने सबै दिनुपर्छ। त्योभन्दा ठुलो कुरा चाहिँ दर्शकलाई के होइन, यो त बौला लाइन हो नि त, असली त क्यारेक्टर त होइन हामी खेल्ने फिल्ममा होइन, फिल्ममा आफ्नो पैसा तिरेर हलमा इन्टरटेनमेन्ट गर्न आउँछ, ग्रेट सेल्युट के त्यो अडियन्सलाई के। जसरी नेपाली फिल्म टेकाएको हामीले टेकाएको होइन भाइ, राई समाल हामीले अरू को सबै मिलेर टेकाएको होइन, नेपाली दर्शकले टेकाएको कि। त्यो दर्शकले नहेरे भए राई घर कहाँ हुन्थ्यो? त्यही म पनि विदेशमा भाँडा मैला होला कि गुपुसिरहेको होला कि यसरी पन्जा लगाएर त्यहाँ चाहिँ पन्जा लगाएर गर्दो रहेछ, राम्रै छ होइन, राम्रै रहेछ। कि म त के मलाई घोडा चलाउन आउँछ कि म पाहाडतिर घोडा चाहिँ त्यो बाख्रा धपाएर होला कि त्यो गाई बस्तु धपाएर होला,
कि भेडा चरेर होला।
त्यस्तै हो।
होइन, सबै देखेर आउनुभयो, भोगेर आउनु, हेर्नु त भोग्नु।
देखेर बुझेर त भने नि भाइ, दुई तिनवटा देश बाँकी छ संसार भनेर के उस्तै रहेछ। त्यही दुईवटा कान, दुईवटा आँखा, यो नाक मुख, यो दाँत भएको, यस्तै शरीर दुई हात भएको मान्छेहरू हुने रहेछ, खुट्टा भएको रहेछ, यही कपाल भएको कोही चिन्डे हुन्छ, यही त हो नि संसारभरि, अरू कोही छ त?
होइन, तपाईँका समकालीनहरू साराका सारा सबै अमेरिकादेखि अस्ट्रेलिया सबै भाषे हजुर चाहिँ
बिचराहरूलाई प्रब्लम थियो, गयो नि के। मैले भने नि कसलाई रहर छैन कि देश छोड्नलाई, सत्य कुरो गरे बाबु, आफ्नो जन्मभूमि जननी नेपाल छोड्न कसलाई रहर हुँदैन कि हो। सुरुमा त राजा वीरेन्द्र सोझो भएर बिगार्यो, अब त्यसपछि आएर यो अलि बुद्धि नभएको राजाले बिगार्यो, त्यसपछि नेताहरूले भयङ्कर गर्छ, नेताहरू सबै बिगेर खत्तम हो, फौजहरूको पोल्टामा यहाँ यहाँ पुगेर खत्तम भयो अरे हो।
नेताहरू।
त्यहाँ हामीलाई कम टेन्सन भयो, छिनछिनमा बत्ती जाने। कुलमान दाईलाई खुब सम्झे है, दाई भन्ने कि भाइ भन्ने आफ्नो ठाउँमा छ, त्यो जो उहाँलाई धेरै सम्झे हामीले।
होइन, अहिले झ्याप झ्याप बत्ती गइरहेछ अहिले।
ल त्यहाँ त कुरै छैन नि उतातिर त, यहाँ के छ मलाई थाहा छैन।
ओहो।
म अब यो अहिलेसम्म त गएको छैन है, अस्ति वार्निङ त दिएछ, सबैले दिएछ नि, मैले वार्निङ भने होइन, म एक्लै बोल्ने हो नि त, यो पीडा बोल्ने हो नि त। मैले उहाँलाई भनेको छु कि कमसेकम कुलमान दाईसँग हुन सक्दैन, 75% भइदियो पनि काफी के होइन, किन 25% त पार्टीकै दबाब हुन्छ नि त, उसले चाहेर पनि गर्न सक्दैन, यो समस्या छ कि। मैले भनेको छु अल मेयरहरू टक्राउ हो कि, तर पार्टीको भइसकेपछि पार्टीको दबाबमा पार्टीका मान्छे राख्नुपर्ने। भन्यो नि यो देशमा औँठा छाप त हाम्रो चाहिँ शिक्षा मन्त्री हुने देश हो नि त, यो कसो भयो?
गाह्रो छ होइन त?
अनि गाह्रो छैन त भाइ।
होइन, 9 अरबभन्दा माथि नाफा भएको कुलमान निक्लिने बित्तिकै जिरो घाटा छँदै थिएन, 10 लाख ऋण लिने रे।
अब देश त 8 क्लास, देश त 8 क्लास पढेको चाहिँ हाम्रो प्राइम मिनिस्टर चलाइरहेको छ भनेपछि त भन न। अब म
होइन, रातारात त्यो अरबौँ पैसा कहाँ गायब भयो भन्ने कुरा आयो क्या यहाँनिर प्राधिकरणमा।
अरू अस्ति पहिले पहिले त त्यो ट्याङ्कीमा लुगाएर हुन्छ, यो चाहिँ चप्पल पड्काएर आएको मान्छेहरूसँग घर घरमा हो, यतातिर यहीँ पनि होला धेरै, अरू त छताछुलै छन्, थाहा हुन्छ, कोही दुबईमा, कोही हङकङमा, कोही त्यो कहाँ रे कहाँ कहाँ छ कि कहाँ, त्यो मात्र होला, युरोपमा होला, अमेरिकामा होला।
कम्बोडिया स्विस ब्याङ्कमा भन्छन् कोहीले।
स्विस त सिद्धिहाल्यो नि, अब स्विसमा गएको पैसा आउँदैन, किन मरेका थियो त्यो बाँचिन्जेल कति खाने हो, मरेपछि पाउँदैन अरे। मैले चाहिँ दुबईमा बुझेको यो स्विस देश किन धनी भयो भन्दाखेरि त्यहाँ चाहिँ जति इलिगल पैसा हाले पनि हुन्छ अरे। स्विसमै काम गर्ने भाइसँग मैले मेरो फिल्ममा काम गरेको छ कि, त्यहाँ चाहिँ कसो भने आफू बाँचिन्जेल पैसा लिएर बरु म स्विसमा पैसा हाल्छु, मैले तिमीलाई दियो भने सक्छ भने म मऱ्यो भने त त्यो पैसा सबै स्विस ब्याङ्कमै जाने रहेछ कि, त्यो चाहिँ सिस्टम रहेछ त्यहाँ चाहिँ। अनि इलिगल त्यो त एकदम डेन्जर देश हो नि त, जति लुटेर ल्याऊ मगाएर राख, एउटा व्यक्तिले कति खान्छ औसत मान्छ कति 80 वर्षमा कति खान्छ हिसाब गर्नु न, कति भन्दा शुद्ध कति खान्छ, मुस्किलले 1 करोड भयो काफी हुन्छ कि यो जीवनमा चाहिँ, नर्मल जिन्दगीमा के बेसी भयो भने 2 करोड भयो हुन्छ ल, अर्बौँ अर्ब के गर्ने त्यो एक्लैले लानै पुग्दैन, कति खाने हो, हो कि भन त, दिनमा कति खान्छ हामीले एउटा चामलदेखि लिएर तिमी इमेजिन गर्नु न, दाल भात सागले चल्छ है हाम्रो जिन्दगी। मैले भने 3 घोका मकैले चल्छ। 80 वर्षको उमेरमा क्यालकुलेसन गरेर कुनै दिन भाइ हजुरले पनि क्यालकुलेसन गर्नुहोस्, हजारभन्दा ठुलो नोट छैन, जतिसुकै होस्, मन धनी हो, शरीर धनी हुनुपर्छ, पैसा केही पनि होइन, हातको मैलो सुनको थैलो के गर्ने धनले।
पैसा केही पनि होइन।
हाम्रो लक्ष्मीप्रसाद देवकोटा महान व्यक्तिले भनेको सही कुरा हो भाइ, साग र सिस्नो खाएर बस आनन्द मनले।
होइन, राजेन्द्र खड्गी ले पैसा चिन्यो कि चिनेन अहिलेसम्म? यत्रो इन्डस्ट्रीमा यति वर्ष बसेर।
6 करोड सघाएर अहिलेसम्म यहाँ गरेर चाहिँ मेरो ठाउँमा अरू परे त प्यारालाइसिस भइसक्यो होला, प्रेसर भएर अहिले पनि यसो हिँड्नु छु म, किन मेरो बाउले कमाएछ, मैले पनि कमाएको छु, मसँग पैसा भएर भएको हो कि भाइ भन्यो भने दङ पर्छ तिमी। अहिलेसम्म मेरो छोराहरूले कसले पनि काम गरेको छैन, मैले खुवाइरहेको छु, कसो गरिरहेको छु, मेरो आमा बाबु चाहिँ हो, गडफादर गडमदर छ नि मसँग छ हो।
मेरो दिदीहरू छ घर मरर, मेरो दिदी छ अर्को, मेरो बुढी छ घर मरर। अहिलेसम्म मेरो बच्चाले काम गरेर खाँदैन होइन, ड्याडी 1 लाख लियो भने भनेको छैन भनेपछि के बिचार गर्ने, मेरो नाति पनाली भइदियो भाइ। भगवान्ले तुल्याएको छ कि मनमा पाप छैन, बाङ्गो बोल्छु म त भाइ।
बोलेरै भाइरल होइन,
जसले मलाई ठुन्छ नि, मैले यसो बोलेर म त पीडा बोल्ने, मलाई ठुने पनि त्यसलाई गर्ने हो, छिनाउने हो, छिनाउनु भनेर चाहिँ यो हातखुट्टा छिनाउने,
अनि जसले थुन्यो त्यसलाई छिनाइहाल्नु
म त छिनाइहाल्छु। म भित्र गएर बसी आइसकेको मान्छे हो, भित्र मोजै छ भाइ होइन, ठुलो कुरो के हो भने मोज छ त्यहाँ, मोज छ आनन्दले केही गर्नु पर्ने लुगा धुने भाइहरू छ त्यतिकै छ।
मोज छ।
मलाई त त्यहाँ त्यो 23 दिन बसेको त यति मजा आयो कि मैले स्टोरी सुनेँ कि हामीले के कथा बनाउँछ भाइ, के पूर्णबहादुर सारङ्गी, के पापी, के दर्पण छाया, त्यहाँ पो छ त असली स्टोरी त।
के उनको फ्युचर
ए अहिलेको फिल्महरू यो सबै मन घरन्डे हो, असली स्टोरी लिनु हो भने जेलभित्र जाऊ। मैले चाहिँ 40वटा स्टोरी लिएर आएको छु त्यहाँ।
भित्रबाट
आमा जो मान्छे त्यो जहाँ मर्डर भएको त्यो त्यहाँ 2 किलोमिटर पर उसको फिर खुट्टाको सपोर्ट छैन, त्यो मान्छे 12 वर्ष जेल बसिरहेको छ भाइ। यस्तो कानुन छ।
बिजोग छ देशमा।
त्यस्तो घटना त कुरै कुरै छोड्यो। एउटा मान्छे थियो, त्यसलाई जेल हालेछ नचाहिने आरोप लगाएर। जेलबाट उसले चाहिँ लगभग 10 वर्षपछि निस्केछ। सुन है स्टोरी हेर कस्तो दामी छ। त्यसले के गर्यो थाहा छ, बन्चरो लिएर गएर त्यसलाई गिनेको थियो, फेरि त्यो फेरि चाहिँ 14 वर्ष बसिरहेछ।
त्यस्तो पनि छ।
लोक त्यस्तो कता कति कति के त्यो एउटा बच्चालाई पैसा नदिएर मारेको थियो, त्योसँग मैले सँगै नै गरेन बच्चा मारेको भनेर त्यहाँ सेन्ट्रल जेलमा। एउटा श्रीमती मर्छ, श्रीमती काठमाडौँ छ, श्रीमती मर्छ, पुरा परिवार जेलमा राखेको छ। यो एनजिओहरू सब डेन्जर हो, तिमीहरूलाई भगवान्ले एक दिन सराप छ तिमीहरूलाई चाहिँ। त्यसको परिवारमा बाउ त्यही जेलभित्र मऱ्यो हो, दाइ थियो कुनामा। त्यो भाइ मसँग गरिब फिल्म पैसा चोरेर हेर्नु गएको थियो, त्यो भाइ मसँग सुतेको थियो, मलाई अलग्गै फेसेट दिएको, तर म मासमा 40 जनाको मासमा सुतेको भाइ। आमा जेलमा, भाउजू जेलमा, मरे त मऱ्यो नि त, त्यो परिवार दोषै छैन के भाइ। अनि आमा बिरामी भएर घर पठाइदियो होइन, बाउ जेलमै मऱ्यो। अस्ति सुनेको मैले, तिन त घर पनि गयो बिचरा सोझो मान्छेको, एउटा केटी मरेर यो एनजिओले गरे के साला एनजिओहरूको यो जुन छ नि एकदम डेन्जर हो, एनजिओ नै नेपालबाट उडाउनुपर्छ।
होइन, कलाकारहरूकै नाम मुछिरहेको छ एनजिओमा अहिले पैसा खायो भनेर।
खानेले खाँदैन, पैसा पाए तिमीले खाँदैन। मैले भयो पैसाको त्यो राति सुतेको भोलि उठ्ने ग्यारेन्टी छैन, म लिने नि त हो। त्यस्तो पैसा लिने भए त राजेन्द्र खड्गी अरबपति हुन्थ्यो, कतिपल्ट जेलमा गएर कतिपल्ट निस्किसक्यो होला कि। को सही छ भने अहिलेको अरबपतिहरू नाम लिने साल सबमै भ्रष्टाचारी गर्ने, लुट्ने, लुटन त चलिरहेको छ नेपालमा।
रातारात हरायो विद्युत प्राधिकरणको 9 अरब कति पैसा त अहिले 10 करोड त ऋण खोजिरहेको छौँ भन्छन्,
त्यही त भनेको नि, यो देश मैले अस्ति पनि भनेको छु
देश बन्दैन।
कि, काङ्ग्रेस, एमाले, माओवादी, मधेसी फोरम, यो राजा यसो मिल्यो भने यो देश बच्ला है। कसैको अधीनमा कोही छैन अहिले, किनभने जब यो पेट कराउँछ नि, यो पेट यहाँ खान पाउँदैन नि, मैले खान पाए त पटुका कसौँला, मेरो बच्चालाई खान पाएन भने के गर्ने त मैले? अनि मेरो दिमागले त भिलेनको काम गर्छ हो किन भन्नु त, मजबुरी हो नि त्यो त। मैले अघि पनि भने समय परिस्थितिले मान्छेलाई चाहिँ खराब बनाउँछ के। यस्तो छ यो देशमा चाहिँ अहिले यिनीहरूले यो मर्न लागेको मान्छेहरूले किन त्यस्तो गर्यो भन्ने मैले सोचिरहेको थिएँ कि यो पाँचजना मिल अहिले पनि के सिधै यिनीहरूलाई ह्यान्डओभर गर्ने के चाइनालाई ह्यान्डओभर गर्ने, कुरा खत्तम। यो पाल्न नसक्ने मान्छे किन राख्ने हो किन भन्नु त? यो चाहिँ प्रदेश किन चाहियो? यो पहिला राणा शासनमा चाहिँ 8 परिवार बनाएर चाहिँ लुटेको थियो नि, यसरी लुटिरहेको छ कि यहाँ कामै छैन भने मैले भने नि, म अहिले मेरो 9 वर्षपछि मैले बाटो बनाएको, मैले 8 लाखको जिम्मा लिएर मेरो 6.5 लाख रुपियाँ त्यहाँ लगाएर 1 लाख रुपियाँ उठाएर त्यो पनि दिएँ बुद्धि नपुगेर। अनि मात्र अब पैसा कहिले पाउँछ? आज वडासँग गाडी लिएर फेरि छिरेको मलाई रिस उठेर वडासँग गएको त तपाईँले त्यो कागज दिएको 15 दिन भनेको छ, हेर बुद्धि। मैले पो त्यो एकदम गरेँ कि नौ ठाउँमा विकास कसरी गर्ने भने कि ल विकास आएर हजुरलाई सोध्छु है म, विकास आएर विकास भयो अरे सबैले पैसा मिलाएर त्यहाँ राखेर त्यो पनि 20% के अनुदान दिनुपर्ने, के पैसा दिनुपर्ने भनिसकेपछि त्यो तयार भएपछि त्यो इन्जिनियर साला सब यिनीहरू को को आएर चाहिँ नापेर त्यसलाई चाकरी गरेन भने यो भएन भनेदेखि सिद्धो फेरि। अब यस्तै यस्तैले गर्दाखेरि पहिला चाहिँ 36 साल छ नि बाबु, त्यो बेला पुलिस एकदम हेभी थियो कि, एउटा हल्ला देखेर सबै थर्काइन्थ्यो कि, त्यसरी बौद्ध लागेको कि हो। अब यस्तै यो चाहिँ हाम्रो चाहिँ के यो के भन्छ त्यसलाई, यो कर्मचारी छ नि तन्त्र,
ब्युरोक्रेसी,
यो चिज खतरा छ कि नेपालको लागि चाहिँ, यो चिज नेपालमा एकदम खतरा छ है। त्यो लोकसेवा दिएर आएको त्यसलाई के भन्छ त्यो पनि याद छैन मैले।
अधिकृतहरू भन्छन्, सचिव उपसचिव।
पैसा पुग्दैन, पैसा पुग्दैन, आफू स्कुलमा चाहिँ मकैको खोलिया खाएर त्यो पढाएको हुन्छ, चप्पल पड्काएर लुगा फाटेको तालेर धागोले सिलाएर लगाएको हुन्छ। यहाँ आइसकेपछि राम्रै केटी बिहा गर्छ, सहर पसिसकेपछि सहरको झिलमा हराएपछि त्यसले त दुई नम्बर बाटो अप्नाउनु बाहेक एक नम्बर हुँदैन। अहिले त भ्रष्टाचारको यति चरम सीमा छ कि म मेरो कुरा गर्छु है, अर्का कुरा किन गर्ने। मेरो तारिक लिनु पर्ने थियो कि मलाई चाहिँ वकिल साहबले के भने चिया खाना पैसा दियो भने कि चिया खाना पैसा किन दिने भने मैले तारिक लिनुलाई। रियल कुरा भनेको छ यो अहिलेको, यो म अहिले फ्री भयो आफ्नो नम्बर छ, आज बोल्दैछु म। अनि मैले सोचेँ होला 200 रुपियाँ दियो भनेको के गर्यो भने 2000 रे, 2000 माग्यो मसँग, मेरो मुद्दा परिरहेको थियो। अनि 2000 रुपियाँ अब कहाँ दियो भने यही दियो हुन्छ भने मैले त्यो तारिक लिने ठाउँमा मैले पर्सबाट निकालेर देखाएर दिएको, सबैले देखाएर यही 2000 घुस लियो है भनेर हाँसी हाँसीले कसले के गरेन भन्ने उल्टा यहाँसम्म पुग्यो कि यो देश।
ओहो,
म आफै भोगेको भएर मैले भनिरहेको छु कि म कराएको भने हजुरहरू जस्तो यसो पीडित त कति करायो कति करायो कि।
तपाईँ जस्तो मान्छे ठगिनु पर्नु त्यसो भए, घुस माग्यो भने त ठगिन्छ
अब डाक्टरले कसरी ठग्छ त, वकिलले कसरी ठग्छ त? यही हो कि देश ब्युरोक्रेसीले बिग्रियो भनेको यार।
होइन, देश बन्दैन त्यसो भने नेपाल अब भन्दै भन्दैन।
नेपाल त मलाई मैले मेरो कुरा हेर्न न, पानी बेच न यार 1 रुपियाँमा यार, खर्बौँ लिटर गरेर त हरेक वर्ष हरेक दिन खर्बौँ रुपियाँ आयो भने हामी नेपालीहरू सबै धनी भएन भने नि।
हो,
ल तिमी कहाँको
म ताप्लेजुङको
त्यहाँको टम्मर सम्मर के के छैन, त्यो 1 रुपियाँ लिटरले इन्डियामा चाहिँ बेच्यो भने त्यो पानी त्यहाँको मान्छे धनी भएन, जुम्लाको मान्छे धनी भएन।
हो, पानी
हामी हेटौँडाको त राप्ती खोला पनि पुग्छ हो, रक्सौल गाउँ आ जाऊ 1 रुपियाँ लिटर पानी लेके जाऊ, हामी सेक्युरिटी दिएको हाम्रो अहिले मिनरल वाटर भटाभट भन्ने उसले त्यहाँ बेच्छ 10-12 रुपियाँमा आइसीमा, हामीसँग 1 रुपियाँ लिन्छ। त्यो पानी त भर्ती खेर गइरहेको छ नि, त्यही पानी खाएर हुर्क्याएँ म हेटौँडामा, बुझ्यौ? त्यही मैले भने कि यो कसैको पछाडि चाकरी गर्नु जरुरी छैन कि।
नेताहरू गर्नु छैन, कसैले छैन।
अब नेताहरूले सबै सक्दैन भाइ, सिधै कुरा भनेको। अब यो जुन चाहिँ एकदम राम्रो चाहिँ जुन एउटा निकाय निकालेको छ मेयरहरूको, मेयरको कुरा सुन्नु, ट्याक्स के पनि मेयरलाई दिनु र मेयरलाई पनि घाँटी समात्नु, पानी बेच्नु, त्यो पैसा लिएर विकास हुन्छ। अर्को सामानलाई स्पेसल भन्छु कि आफ्नो अधिकार हो पानी भनेको चिज, पानी 1 रुपियाँ लिटर बेच्नु, धरान त्यसै धनी हुन्छ कि। म चाहिँ राप्ती हाम्रो राप्ती खोलाको पानी बेच्यो भने हामी हेटौँडा सबै धनी हुन्छ। अनि धरानमा
होइन, पानी खान पाएन भनेर गाडीले छोटाउँदै सिंहदरबार छिर्नुपर्ने अवस्था आएको छ धरानमा।
अब बुद्धि नभएर के हुन्छ, लिटिल नलेज डेन्जरस के, थोरै दिमाग भएको मान्छे डेन्जर हुन्छ कि, बुझेन? मैले हर्कजीलाई पनि धेरै भनेको छु कि अस्ति मलाई त्यहाँ धरानमा छ नि, त्यहाँको केटाहरूले मलाई स्ट्याटसमा च्यालेन्ज गरेको थियो, धरान टेक भनेको थियो। मैले मेरो टिकटकमा छ कि गुड मर्निङ धरान भेट्यो, को आयो माया तँलाई पस्काउनु भन्ने मैले दिएको खास थियो, आएन नि कोही, माया गर्ने भाइहरू धेरै छ नि त्यहाँ त। त्यो जो स्ट्याटस लेख्नु छ नि भाइ, धेरै ठाउँमा आएर मैले धरान के जे हो भनेको छु कि, आएनस् त भाइ, नलेख भाइ, सजिलो कुरा भेटाएकै हान्ने हो म त, बुझेर कुरा गर। म तेरो पीडा बोल्दैछु, तेरो बाउको पीडा बोल्दैछु, तेरो आमाको पीडा बोल्दैछु, तेरो दिदीबहिनीको पीडा बोलिरहेको छु मैले अहिले। त्यो चाहिँ ध्यान दिएर सुन्नु तिमीहरू सबलाई भन्छु है। यो चाहिँ म मेरो व्यक्तिगत बोलेको छैन। म त राति भात नखाएको त 1.5 वर्ष भइसक्यो।
किन यति धेरै रिस उठ्छ राजेन्द्र खड्कीलाई?
म यो पेट धेरै बढेर 90 किलो घटाएको मैले त। राति हुनु पनि शास्त्रमा भन्छ घाम अस्ताएपछि खानु हुँदैन भन्छ, हामी त्यही बेला डकारेर खान्छ, अनि त्यहाँ बोसो बढायो यताबाट फ्याल भएर अनि डक्टरहरूलाई गाँठ कमाउनु दिने हामीले त। रोग हामी आफै निकाल्ने भने ब्यालेन्समा खाऊ केही हुँदैन। पहाडका मान्छेहरू कति ब्यालेन्स होला भन्नु, पनेरुमा पानी जान्छ, उकालो चढ्छ, ओह्रालो चढ्छ होइन, जे भेटायो त्यही उनीहरू के भेट्छ त, मकै भेट्छ, मकै खान्छ, अनि फापर भेट्यो फापर खान्छ, हामीभन्दा तगडा छ तिनीहरू। सक्छ हामीले पहाडको मान्छेलाई यहाँको पुरा भयङ्कर भयङ्कर बडी बिल्डर जाऊ त्यहाँ एक डाँडा चढ्दा फ्या फ्या भएर ढल्छ। किन त्यो त केही न के कहाँ भने कि दुई पाउ भन्दो रहेछ कि, त्यो अचम्मको छ त्यहाँ, त्यो कोष पाउ त्यो चाहिँ ओड रहेछ कि। उनीहरूले के हो त्यही त हो भनेको, हामी त्यहाँ गएर मर्छ त म त अब म मेरो स्टाइलमा भएको मान्छे त्यस्तो बोलेको हुन्छ कि हाम्रो गाउँको। अब गाउँ खाली खाली भयो कि भयो।
गाउँ खाली पुरै
मैले अस्ति त्यहाँ मान्छे पनि छैन, तिम्रो फिल्मबाट मान्छे ल्याउनु पऱ्यो सुबाङमा, सबैलाई हात जोड्यो अनिल सङ्घले।
विरक्त लाग्दो भएको छ गाउँ हो,
खोइ भनेको कति त मरिसक्यो, कति चाहिँ खाडीमा रहेछ, लन्डनमा उता उता रहेछ कि भाइ। हाम्रो मैले अधिकांश म चाहिँ पहाड जाँदाखेरि खाली खाली भइसक्यो भाइ, हो कि त्यहाँ फापर भएर पनि फल्छ नि होइन, मकै फल्थ्यो, कोदो फल्थ्यो, जौँ फल्थ्यो, अब खाली छ।
सब खाली।
अब हामीले पनि नयाँ नयाँ हामीले पनि खाएर हामी मर्दैन, त्यो माटो बाँझो भइसक्यो कि, बाँझो माटोले खोजिरहेको छ, आइजो मलाई अलिकति चाहिँ गर, मलाई चलाऊ, मलाई खाऊ भनेको सारा सब खतम भयो। अब मलाई अफसोस लाग्छ कि यो देशमा दार्जिलिङबाट साटेको हो नि त नेपालगञ्ज, नेपालीहरूले भात खानु पाउँदैन भनेर मेरो जना मान्छे सरकारले साट्यो होला या त्रिभुवन सरकारले साटेको हो, त्यो बुद्धिमानी भएर साट्यो कि धान फल्थ्यो नि त।
नेताहरू त्यही भएर रिस उठ्छ राजेन्द्र नेता
अब त माफियाहरूलाई भयो नि त्यो बाटोमा भएन, हरियो वन नेपालको झन् धन कहाँ गयो, माफियाहरूको खल्तीमा गयो कि। म त काट मैले यसो पौलिन रोक भने कि 90 दिनमा 12 फिट हुने अक्सिजन त्यसै पाउँछ। टिम्बर लाइन बन्नु हाम्रो देश, हामी त्यसै धनी हुन्छ यहाँ।
मान्छे देशको कुरा गर्दा रिस पनि उठ्छ, जोक पनि चल्छ।
ए त्यति मलाई पुरा म अर्को कुरा निकालौँ, बरु ठोक्ने कुरा निकालौँ, हान्ने कुरा निकालौँ, जीवनको कुरा निकालौँ, फिल्मको कुरा निकालौँ। फिल्मको निकालिसक्यो अहिले फेरि हामी पुरानोहरू सबैलाई चाहिँ दर्शकहरूले फेरि मन पराएको थियो because of यो टिकटक, इन्स्टाग्राम होइन, फेसबुक, रिल्स होइन, स्टोरी। एकदम thank you जसले जसले बनाएको तिनीहरूलाई चाहिँ। त्यसले गर्दाखेरि हाम्रो रिभर्स भयो कि हामीहरू होइन। मान्छे कहिले पनि अभिनय भनेको कहिले पुरानो हुँदैन कि।
अनि तपाईँले जुत्ताको कुरा पनि गराएको थियो अस्ति, हामीले पुरा मिलियनका मिलियन भाइरल भएको थियो।
जुत्ता त मेरो 18 देशमा छ। यही जुत्ता चाहिँ युकेको किन्यो भने 30,000 छ, मेरोमा 6,000 छ त।
6000मै आयो।
अब त्यसले एक वर्ष ग्यारेन्टी दिनु, म एक वर्ष ग्यारेन्टी दिन्छु। आज म घोषणा गरेको छु है फेरि, युके, अस्ट्रेलिया, युरोप, अमेरिकामा 5 वर्ष ग्यारेन्टी मेरो जुत्ताको। नकाट्नु होला, लाएर तपाईँको म के फाइदा हो भने मलाई भन्नु होला, म तपाईँलाई ब्रान्ड पठाइदिन्छु। 5 वर्ष दिएँ है आजदेखि आरके बुट क्लबबाट तपाईँहरूलाई चाहिँ 5 इयर। जुत्ता खोलेर देखाउँ
हुन्छ हेरौँ हेरौँ होइन।
होइन त्यो माथि हुन्छ।
इजी हो नि फेरि खोलाइ पनि होइन, सर सर ऊ कति छिटो
ओहो
यो बुट चाहिँ यहाँ मैले सजिलो बनाएको छ है। एकपल्ट यो हुक कसेपछि यो चेन खोलेर स्वाट स्वाट आउँछ यो होइन। यो लायो, पहिला टुना खोलिराख्नु परेन कि। यो बुट मसँग चाहिँ युकेको अन्डरग्राउन्ड छ कि 6-7 जोड छ। एउटाको अहिले मैले किन्दाखेरि चाहिँ 14,000देखि सुरु गरेको, लास्टमा मैले 26,000मा किनेको। त्यसै कपी बनाएको, तर यो पाकिस्तानले जेन्युन हो, यो पनि जेन्युन हो। यो 5 वर्ष लाउनुहोस्, मकेर फाट्यो भने मगा ल्याउनुहोस्, म नयाँ दिन्छु। मैले त अन्डरग्राउन्ड पनि तगडो छ है, मसँग 14 वर्ष पुरानो पनि छ, लाउनेमा भर पर्छ है। नेपालीलाई चाहिँ किन 1 वर्ष दिएको भने यहाँको अलिकति जाँड खान्छ नि है, अनि त्यहाँ डाङ डाङ ढुङ्नु हान्ने यो फुटाइ ल्याइदियो भन्दा टेन्सन हुन्छ मलाई, त्यसले 1 वर्ष लियो
उकाली उकाली ओह्राली।
है। अनि अर्को कुरा के भन्दाखेरि विदेशमा बस्ने अघि मैले भने तितो मिठो कटु शब्दहरू बोले, त्यो भएको कुरा बोलेको मैले चाहिँ भाइ, मैले देखेर आएको भएर। त्यहाँ रुल्स छ के, एक त अर्काको देशमा दास बन्न गएको छ हो, त्यहाँ त हामी जस्तो सरी भन्ने यस र नोमा चल्ने देशहरूमा गएछ कि सबै। त्यहाँ रुल्सले गर्दा यो जुत्ता पनि उनीहरूले अघि मैले भने गुमुट गरेर कमाएको जुत्ता छ लाउँछ नि, महँगो महँगो लाउँदाखेरि अनि बिस्तारै माया गर्छ नि त होइन। अब यहाँको बाउआमाको सबैले खाकेको माया खाएर जाँड त्यतिमा ल्यायो भने त्यो त डाङ्गो हान्यो होला पुग्नु यहाँ हानेपछि यो जुत्ता कहाँ ठिक थियो, 1 वर्ष दिएको जति सिकाने 1 वर्ष स्टिल टो हो यो त भाइ। यही जुत्ता यहाँ अन्डरग्राउन्ड मैले यहाँ आरके बुट छ, यहाँ आरके बुट छ, यहाँ मेरो यो ब्रान्ड हो यो।
यहाँ तल पनि अर्कै छ यो, यसमा चाहिँ पकेट छैन, एउटा पकेट भएको छ होइन। यो अन्डरग्राउन्ड चाहिँ सोध्यो भने मलाई च्यालेन्ज अन्डरग्राउन्डसँग चाहिँ मैले त 5 वर्ष त दिइसकेँ, आज बोलेँ यो च्यानलबाट चाहिँ मैले त्यस्तै परेन, म त 10 वर्ष पनि भनिदिन्छु विदेशमा चाहिँ, किन भन्दा त्यहाँ सफा छ, सिस्टम छ, नेपालमा सिस्टम छैन
धुलो छ, हिलो छ।
होइन। अब ठुलो त यसमा पानी लगाएर पुसेको हुन्छ, यो क्रिम लगाएर पुस्ने, यो यस्तो यो साख्या गएर तल्काउनु परेन, आजकल पाउँछ स्वाद यो धोइदिने हो,
केही फरक परेन।
साबुन र फर्ममा राख्ने हो, सरक सरक धुने हो, पुस्ने हो, अनि त्यो क्रिम पाउँछ, स्वाद स्वाद गर्ने हो, लाउने हो। मेरो जुत्ताहरू प्रायः जस्तै हो, यो साख्या पालिस गऱ्यो भन्नु परेन भाइ।
यसको प्राइस चाहिँ कति छ?
यो 6500 छ, अर्को 5500 छ, किन हामीले यो सबै अन्डरग्राउन्डमा राखेको छु कि अहिले चाहिँ। अब यहाँ मेरो अब नम्बर र यहाँ आरके भनेर पनि आउँछ कि अहिले मैले अब मास प्रोडक्सन गर्दैछु कि मैले चाहिँ।
हो।
यो धेरै भेराइटीमा कलर तपाईँहरू चाहिँ निलो चाहिँ होइन है, निलो चाहिँ एकदम पातलो छाला हुने त्यो नगरी अरू सबै कलरमा छ।
अब यो जुत्ता यो बुट लाउनलाई धेरैले खोजिरहेछन्, चाहिरहेछ, कसरी सम्पर्क गर्ने
अब त्यस कारण अहिले होइन, मेरो अनलाइनमा जानु न, वाट्सएपमा आउनु, त्यहीँ थाहा छ। टिकटकमा हेर्नु न, मेरो नम्बर दिइरहेको छ, कुरा गर्छ, मैले दिइरहेको छु। अब अहिले जे मलाई खुसी लाग्छ, अहिले अमेरिकाको र क्यानाडाको चाहिँ एउटा एके भाइ आचार्य भाइले हेर्छ, जापानको अर्को भाइले हेर्छ, कोरियाको अर्को हेर्छ, युरोपमा ठाउँ ठाउँमा अर्को, डेनमार्कको अर्को हेर्छ, जर्मनमा अर्कोले हेर्छ, अनि दुबईमा अर्कोले हेर्छ, कतारमा अर्कोले हेर्छ, त्यो भाइले हेर्छ होइन।
भनेपछि वर्ल्ड वाइड गइरहेछ पुरै यो।
उनीहरूलाई किनेर हेरेको, उनीहरू फेरि सोसियल वर्क होइन, सोसियल वर्क गरेको हो, फेरि उनीहरूलाई फाइदा छैन, उसले कन्ट्याक्ट गरिदिन्छ, दाइ कहाँ यो यो गऱ्यो भने कन्ट्याक्ट हुन्छ भन्छ कि। अनि यो बुट जानुको रिजन चाहिँ अहिलेसम्म भाइले कति जुत्ता लगायो, यसमा चाहिँ के छ भने यो फाउन्डेसन हुनेछ कि मेरो। अब 900 चान्चुन पुग्यो होइन, 1000 पुगेपछि एक्जिबिसन गर्छु, संसारमा कसले नगरेको म टुर खेलमा गर्छु या कहाँ गर्छु, त्यहाँ चाहिँ आरके बुट क्लब फाउन्डेसन हुन्छ कि। त्यो फाउन्डेसनले चाहिँ मा एउटा चाहिँ हाम्रो वेब पेज खोल्छ र त्यसमा चाहिँ त्यो खातामा पैसा हाल्छ, हाम्रो मेम्बर सबैले हेर्न सक्ने कि। अनि मान्छेले हेर्न यो खालि हेल्थ डिजिजलाई मात्रै हो मैले गरेको चाहिँ कि स्वास्थ्यको लागि कि। फेरि यो जुत्ता किन्ने मान्छे मात्र होइन, उसको होल परिवारलाई है फेरि सक्दो सहयोग। अब त्यो जम्मा हुने पैसाले चाहिँ सहयोग गर्ने कि एक। अब सहयोग कसरी गर्ने, उसले चाहिँ वेब पेजमा पठाउँछ, सबै डिस्ट्रिब्युट, अहिले त सामाजिक सञ्जाल सजिलो छ, डिस्ट्रिब्युट गर्ने, डक्टरसँग चाहिँ एडभाइस दिने, त्यो पनि मैले कुरा गर्छु है। अनि कसलाई हो कहाँ अब परिवार, ऊ चाहिँ युरोपमा काम गरेको छ, ऊ खाडीमा काम गरेको, उसको परिवार बिरामी भयो भने उसले त्यहाँ भिडियो खिचेर पठाउँछ नि त हो। हामीले कसरी सहयोग गर्ने, डाक्टरसँग लिने कि त्यो सबै सोसियल वर्कबाट हो। म गएर त्यसलाई भेट्न जाने पैसा दिने होइन, यो सबै डिस्ट्रिब्युट कहिले 5 लाख, त्यो अझ त्यसो क्यास नदिने, यो ठग्नेहरू धेरै हुन्छन्। कहाँ हो त्यो हस्पिटलमा कसलाई दिनुपर्ने, कहाँ हो जेन्युन हुन्छ नि त्यसको प्राइस, हामीले त त्यसमा बस्छ नि त त्यो होइन, त्यहाँ पैसा पठाइदिने हो। अहिले पे सिस्टम छँदैछ हो, फोन पे सिस्टम छँदैछ एक एउटा यो। अर्को चाहिँ तिम्रो चाहिँ मेम्बर हुनु पर्दैन, त्यो जुन बच्चाहरू चाहिँ धेरै दिइरहेछ नि, टिकटकमा दिइरहेको हुन्छ, बच्चाहरू मर्छ नि, पैसा नभएर छटपटिरहेको हुन्छ नि, त्यस्तो बच्चाहरूलाई बचाउने, त्यस्तो बच्चाहरूलाई चाहिँ हाम्रो मेम्बर हुनु जरुरी छैन कि यो फाउन्डेसनले बचाउने। मेरो सोचाइ के भने म अन्न पानीको शरीर 65 भइसक्यो, कति वर्ष 10 वर्ष बाँच्ला, म गए पनि त्यो फाउन्डेसनमा त्यो बच्चाहरू बस्यो भने त्यो फाउन्डेसनको सबै मेम्बरहरूलाई धन्यवाद दिन्छ कि आरके बुट क्लबको फाउन्डेसन म बसेको है, हस्पिटलमा मलाई यसो गरिदियो भने त्यो त सबै आउँछ नि त। यो हिसाबले मसँग सेन्टिमेन्ट भएको सबै होइन। जुत्ता कति लाख, कतिले कति फाल्यो, कोही चाहिँ लाखौँ लाखको जुत्ता लगाइरहेछ, फाडेछ, तर यो पैसा दिन्छ, यो रकले दिन्छ, हार्ले डेभिडसनले दिन्छ, अन्डरग्राउन्डले दिन्छ, डाक्टर मार्टिनले दिन्छ, दिँदैन, अमेरिकन जुत्ताहरू दिन्छ, कहिले पनि दिँदैन नि। हामी RK boot club made in नेपालले दिनेछु यो चाहिँ। त्यो भएर पनि मलाई एकदम सबैले मैले दिनै सकेको छैन अहिले बाबु। अनि यो चाहिँ मैले के गरेँ भने यो पनि भन्छु है आज, यो चाहिँ मैले के देखेँ भने बुढाबुढी भइसकेपछि बुहारीको शरणमा पर्नुपर्ने, छोराको शरणमा पर्नुपर्ने होइन, छोरीहरूको शरणमा पर्नुपर्ने। मैले मेरो बुढीलाई दिएको कि यो मेरो बुटको कमाइ जम्मै। त्यो किन दिएको भन्दाखेरि मेरो आमा बाबाले बुढाबुढी हुन्जेल चाहिँ उनीहरूलाई चाहिँ खुवाउने के करोड करोड कमाएर गएछ होइन, 3-4 बिघा जमिन बनाइदिएछ, घर 3-4 वटा बनाइदिएछ बुढा बुढा, अनि उनीहरूलाई चाहिँ कसले हेप्ने। अब यो जुत्ताबाट आएको पैसा भएपछि म मरेर गयो भने मेरो बुढीको कमाइ भन्ने ठाउँ भएपछि त्यसले मेरो छोरालाई खाना मेला भन्नु त जरुरी भएन नि त। फाउन्डेसन छ, रोगी भयो भने त्यही फाउन्डेसनले गर्छ होइन, बुहारीले चाहिँ खुवाइदियो भन्नु परेन कि। त्यो चाहिँ मैले मेरो बुढीलाई दिएँ, यो कान्छी बुढीलाई।
जसले मेरो जिन्दगी यहाँ पुऱ्याइदिएको, यहाँ बनाइदिएको। रविना खड्कीलाई मैले यसको चाहिँ आर्की बुट क्लबको मेन ओनर चाहिँ त्यो हो कि, यो दिएँ कि मैले।
भनेपछि गजबको आइडिया आयो तपाईँको
यो मेरो आएको भगवान्ले दिएको भाइ। म आज कति बजे 7-8 महिना भयो कि म पोजिटिभ वेमा छु कि, सबै चिज जुट्दैछ कि। म 6 करोड सकाएर पनि डिप्रेसनमा 1.5 वर्ष बसेको मान्छे हो म। मैले डिप्रेसनमा अरू के के भएर खान्छन्, मैले चाहिँ पौलेन रोपेको। म 7-8 महिना त त्यो जङ्गलमा बसेको छेउमा।
डिप्रेसनले।
डिप्रेसन रुख डेभलप गर्ने, आज मेरो रुख बेच्ने भयो नि त, 3600वटा 2600वटा बेच्ने भयो नि त अब म, होइन?
हो हो।
1 लाख रुपियाँ आउँछ भने आएन बाबु, यो कसले खोकेर भन्ने छ, बनाइहालेँ, 12 वर्ष भयो, 45,000 दिन्छु एउटा रुखको भन्ने छ, आउनु त आयो। डिप्रेसनमा मैले त्यो काम गरेँ कि त्यहाँ तपाईँ डिप्रेसनमा कोही जानुहुन्छ भने तपाईँ बरु खेतीमा आफ्नो जहाँ छ त्यहाँ गएर गर्नुहोस् कि, त्यो कोठामा बसेर औषधि खाएर बस्छु। मैले औषधि खाएर यो हात कामेको मलाई कति वर्ष लाग्यो भने 4 वर्ष मैले भयङ्कर औषधि खाएको रहेछ कि त्यो। 6 महिनासम्म त मैले भातै नखाए भाउ, जीवन जलमा खाएको। श्रीकृष्णको लास्ट फिल्म मैले डिप्रेसनको औषधि खाएर गरेको भाइ मैले। फ्यामिली टर्चर के, फ्यामिलीले गर्दाखेरि शत्रु को हुन्छ, आफ्नै परिवारभित्र हुन्छ कि, न काट्ने न मार्ने हो। बाउ आमाको नाउँ छ, मेरो नाउँ छ, मैले कसरी काट्ने? काट्यो भने त्यो मऱ्यो, को सीताल साहुको छोरा मऱ्यो हो, सीताल साहुको बुहारी मऱ्यो होइन, छोरी मऱ्यो भनेपछि त्योभन्दा त्यो कुन नाम के जाने, सहेर के सहेको भयो कि भने। त्यो बेला मैले भगवान् छ कि मैले माने, म त पूजापाठ गर्छु, बिहान डमरू बजाउँछ, अरूले भगवान्लाई आफूलाई माग्छ, म ब्रह्मा विष्णु महेश्वर भगवान्लाई चाहिँ के गर्नु माग्छु डमरू बजाएर भगवान् धुप हालेर जगत कल्याण गरिदिनु होला है भन्छु म, संसारलाई राम्रो गरिदिनु है भगवान् भन्छ। आस्था हो त्यो है। आमाभन्दा ठुलो भगवान् छैन, गुमगुट गरेर हामीलाई हुर्काएको छ नि, कहाँ त्यो भगवान्ले गर्छ यार? बुद्ध भगवान्ले गरेछ, कृष्ण भगवान्ले गरेछ हामीलाई, पशुपतिनाथले गरेछ, कसले देखाएको छ पशुपतिनाथ? लिङ्गेश्वर महादेव होइन त्यो, लिङ्गलाई पूजा गरेर होइन भने नि।
अब अन्तिममा छौँ, रमाइलो कुराकानी भयो, दुःख सुखको कुराकानी भयो, सारा दर्शक श्रोता तपाईँको
अन्तिम त घाटमा हुन्छ भाइ, के को अन्तिम भन्न, आजलाई विश्राम भन्न, टु बी कन्टिन्यू, फेरि आउनु पऱ्यो 1 महिना पछाडि।
हुन्छ। ल आजलाई विश्राम।
टु बी कन्टिन्यू, बाँचे नमरी बाँचे काले साँचे, यस्तै यस्तै भनिराखौँला। 3 करोड नेपालीहरूको पीडाहरू म यसो व्यक्त गर्दै गरौँला।
हस्, thank you so much, धेरै धेरै धन्यवाद हजुरलाई महत्त्वपूर्ण समय दिनु।
फेरि धन्यवाद, के को धन्यवाद भाइ? मर्न लागि हामीलाई खान नपाएर यहाँ यस्तो भइसक्यो कि धन्यवाद, धन्यवाद नदिने। जुन दिन 2 साग नेपालीहरूले खान्छ नि, स्वास्थ्य शिक्षा रोजगार यो दिन्छ नि, यिनीहरूले दिन्छ, यिनीहरूले यो 5जना मिलेर दिन्छ नि, त्यो दिन धन्यवाद भन्ने कि
नभन्ने।
के को धन्यवाद? यहाँ बेलुका के अरे बिहान खा कि बेलुका के अरे ठेगान छैन यहाँ। गाडी चलाएर यहाँ मिनी बसले हान्ने हो कि मोटरसाइकल ठोकेर हान्ने हो कि ठेगान छैन, कसरी चलाउनुपर्छ। अघि के भन्यो, कसले मलाई भनेको थियो दाइ 3 मिनट गयो बेसी कराएर म आउँदैन भन्ने, मलाई सिम्टम दिइहालेँ। तर त्यहाँबाट आउनुपर्छ, यहाँ आउँदाखेरि म घर जाँदाखेरि मेरो 1000 तेल जान्छ। यो राजाले गाडी हात्ती हात्ती 5 किलो 1 लिटरले 5 किलो मिठो दिन्छ भाइ।
ओहो,
अब त्यो जाममा परेको त पसिना आउँछ खलखल, म त मिटर हेर्छु, त्यो मान्छे हेरेर मिटर हेर्छु, कहाँ कहाँ झरे क्या हो त्यो तेलको मिटर भनेर होइन। त्यो भएर मैले सरी माग्छु बाबु, मलाई जो यही च्यानलबाट भन्छ, मलाई जसले पनि चाहिँ बोलाउँछ नि म खुसी भएर दिने हो, मलाई प्रेसर दियो भने त्यो च्यानलमा आउने आउँदैन। मलाई चाहेको छैन यो च्यानल, मलाई नाम कमाउनु परेको छैन, म आफै दुःख गरेर खाने मान्छे हो होइन। म माया, मलाई माया दियो, माया दिने हो भाइ है।
सरी दादा, सरी दादा।
त्यस कारण ओके ओके don't worry, भगवान्बाट त यो यत्रो भगवान्बाट त गल्ती हुन्छ होइन, पूर्वदेखि पछि मान्ने महाकालीमा जो जसले मान्ने भगवान्देखि त गल्ती हुन्छ, अल्लाहबाट त गल्ती हुन्छ भने हामी त मान्छे हो नि, गल्ती भए क्षमा पाऊँ।
नमस्कार, जय नेपाल।
जय देश जय नेपाल, नमस्कार नमन, जय देश जय नेपाल है। यो सबै नेताहरूलाई विनम्र अनुरोध गर्छु, यो बुद्धि नभएको राजालाई पनि अनुरोध गर्छु, तपाईँ मिलेर चाहिँ यो देशलाई बचाइदिनु होला भन्दै आजलाई चाहिँ विश्राम, टु बी कन्टिन्यू। कहिले आउँछ मलाई पनि थाहा छैन,